हामी धेरै आमा, हाम्रो आमाहरू धेरै हुनुहुन्थ्यो।
ए
हाम्रो बाबा एउटा, आमा चाहिँ 9वटा, 8वटाको कान्छी हाम्रो आमा, मेरो आमा।
9वटा आमा। ए ए ए
केही थिएन। अब चौधरी भाषामा पढ्थ्यौँ हामी।
हजुर।
कका के के भने काबर कान्या कानुनका हार्सिन्की दुर्सिन्की तर्कुलको बर्दनको एकलके दोलकै लकानको दोलकनको श्रीमानको भनेर यसरी श्रीमानले श्रीमतीलाई एकदम माया गरेर बातै पछि राणीको शब्दले प्रयोग गर्नु हुँदो रहेछ अरे क्या, बोलाउने नाम।
ए त्यसरी। ए अँ अँ अँ
अब बारीबाट मेलाबाट आउनुभयो, कोदालो खनेर बस्नुभयो, राणी पानी त गोडा धुनु पर्यो भन्नुभयो अरे।
ए अँ
अब श्रीमतीले पानी ल्याइदिनु, गोडा धुनुभयो, बस्नुभयो। राणी तमाखु भरेर ल्याइदिएन भन्नुभयो अरे। अब त्यसरी खाने पाहुनालाई पनि मलाई नि बास दिनु भनेर पाहुना सुनिरहेछ, बसिरहेछ। अब नपढे मान्छेलाई त नपढाइ सजिलो लाग्छ बाबु, पढे मान्छे धेरै बाठा हुन्छन् नि त, कुरा घुमाउरा कतिपय नबुझ्नेलाई बुझाउन धेरै सजिलो हुन्छ।
है।
हेर्नु, बुझेर बुझपेल्ने मान्छेलाई बुझाउन सक्दैन।
हजुर।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँहरूमाझ उपस्थित गराएका छौँ। एउटा महिला जसले विभिन्न चुनौतीहरूलाई पार गर्दै समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। धेरै महिलाहरूको नेतृत्व गर्नुभएको छ, उदाहरणीय महिलाको रूपमा साबित गर्नुभएको छ। नारी चेतना जस्तो एउटा संस्थाको अध्यक्ष समेत भइसक्नु भएको धेरै नारीहरूको अभिभावक आदरणीय भागीरथी कुमारीलाई हार्दिक स्वागत गर्दछु। आमा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दिनचर्या कसरी चल्दैछ आजभोलि?
अब आजभोलिको दिनचर्या ठिकै छ बाबु, खुसी छ। अब संस्थाको कार्यमा व्यस्त होइन्छ,
हजुर,
राम्रोसँगै चलिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रै छ।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ यहीँ भएको हो, यहीँ भएको हो।
यहीँ भएको? ए रत्ननगर नगरपालिका, त्यति बेलाको बछ्यौली
साबिक बछ्यौली 7 जनकौली।
जनकौलीमा। हजुर।
तर म जन्मिँदा चाहिँ त्यतिखेर चाहिँ यो साबिक जनकौली वडा नम्बर 9 थियो होला बाबु।
ए 9 थियो त्यति बेला। ए ओके। अनि बाल्यकाल कसरी बित्यो?
बाल्यकाल कहिले स्कुल कहिले बाख्रा बाठो खेलाउँदै यही खोलामा यही जङ्गलमा गाई भैँसी चराउँदै बाख्रा चराउँदै बित्यो।
हजुर हजुर। भनेपछि त्यो बाल्यकालका केही त्यस्ता एकदम चाहिँ रमाइला पलहरू छन् सम्झिन सक्ने?
बाल्यकालका रमाइलो पलहरू धेरै छन् बाबु, धेरै छन्,
धेरै छन् है। कुनै एउटा भन्न मिल्छ?
मिल्छ।
मलाई एउटा कुनै भनिदिनुहोस् न प्लिज।
एकपल्ट बाख्रा गोठालो गएको थियौँ थुप्रै। अब चौधरी समुदायसँग हुर्केको, पहाडिया त एकदमै कम हाम्रो त यहाँ त पहाडिया थिँदै थिएन, हामी नै थियौँ।
हजुर हजुर। अँ अँ
भेडा बाख्रा 32-33वटा बाख्रा थियो होला हाम्रो पनि।
हजुर हजुर।
र त्यो बकुन र बाख्रा लिएर जाँदा अब यो जङ्गल, यही जङ्गलमा बाख्रा चराउँदै जाँदाखेरि बाख्रा हरायो। बाख्रा खोज्दा खोज्दा बाख्रा भेटिएन हेर्नु, सबै गए। अब हामी 5-6 जना गोठाला अलि ठुला भनाउँदाहरू चाहिँ बस्न पर्ने अवस्था आएर जङ्गलको माझामा ढुङ्ग्रे खोलाको उतापट्टिको जङ्गलको खयरघारी भन्थे, त्यो खयरघारीको माझा बस्यो। रातिको 11 बजिसक्यो, बाख्रा त घर कतिखेर गएछ, गइसक्यो।
ए बाख्रा घर गइसकेछ।
अब हामी चाहिँ बाख्रा थिएन जङ्गलको, त्यो बस्यौँ, बिहाको गैँडाले घेर्यो हामीलाई। अब निस्किएर हिँड्न त्यो गैँडाले नछोडेसम्म त हामी जान पाएनौँ नि त, पाएनौँ।
पाइएन पाइएन। हजुर अँ
बस्यौँ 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 हेर्नु, रातिको 11 बजेपछि यता घरबाट अब आएनन्, 6 जना गोठाला छैनन् भनेर हाम्रो अभिभावकले चाहिँ राँका बालेर जाँदाखेरि हामी आएको। त्यो एउटा एकदमै नबिर्सिने क्षण हो त्यो।
अच्छा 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 ओके।
धेरै वर्ष अलिक सानो थिएँ म, खासै कपडा लाइन्थेन हेर्नु, मुस्यानी जस्तो कालो, चौधरी समुदायमा हुर्केको, औल औल हुल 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 औल बल्थ्यो।
हजुर हजुर। अब देश समाज अनुसारको चाहिँ अब
अब यस्तो शीतलो यस्तो राम्रो थिएन नि पहिलाको।
हजुर।
र कपडा साट्ट फुकाल्यो, टाउकोमा हाल्यो, एउटा तल चाहिँ लायो कपडा, माथि चाहिँ नाङ्गै पुरै।
अनि त्यसपछि खोलो तर्यो पछि
अनि गोठाला पौडी खेल्यो, माछा मार्यो, यसरी
त्यति बेला चाहिँ लगभग त्यति बेलाका सबै जसो मान्छेहरूले गर्ने गतिविधिहरू त्यस्तै थियो, त्यही नै थियो।
गर्ने नै त्यही नै थियो, त्यस्तै गतिविधि गर्थे, त्यसरी नै हुर्क्यौँ हामी भनौँ न। त्यस्तो हाइफाई भएर राम्रो लाएर मिठो खाएर हुर्केको होइन, त्यही थियो समाजै।
समाज पनि त्यस्तै थियो, बेला पनि त्यस्तै थियो, सबै कुराहरू
अब चौधरी समुदाय थियो, खासै पहाडिया थिएनन्।
थिएन। हजुर।
नहुँदाखेरि चाहिँ अब त्यसरी नै बित्यो। भात लाने
भनेपछि हजुरले त चौधरी भाषा पनि राम्रै बोल्नुहुन्छ होला नि?
चौधरी भाषा बोल्न आउँछ।
आउँछ आउँछ,
त्यो चौधरी भाषाले मलाई नारी चेतनामा चाहिँ धेरै सहयोग पुऱ्याएको छ कि।
पुराको छ।
त्यो
अनि हजुरहरू चाहिँ दाजुभाइ दिदीबहिनी कतिजना?
हामी धेरै आमा, हाम्रो आमाहरू धेरै हुनुहुन्थ्यो।
ए
हाम्रो बाबा एउटा, आमा चाहिँ 9वटा, 8वटाको कान्छी हाम्रो आमा, मेरो आमा।
9वटा आमा। ए ए ए
र जेठो दाई एउटा छोरा पाए, आमा बित्नुभयो, बासुको बाबा।
ए ए हजुर हजुर।
अनि अर्को आमा आउनुभयो, खोइ 10-11 दिन कति बसेर जानुभयो अरे। फेरि अर्को आमा आउनुभयो, एउटा छोरा पाउनुभयो, त्यो आमा बित्नुभयो, त्यो स्यान्दाई
ए ए ए ओके, टाढीमा हुनुहुन्छ।
टाढीमा हुनुहुन्छ, रविको बाबा बित्नुभयो दाइ।
भनेपछि त धेरै आमा हुँदा परिवार पनि त ठुलो, दाजुभाइ दिदीबहिनीहरू धेरै हुँदाखेरि त धेरै ठुलो भयो नि त।
ठुलो हामी त्यतिखेर चाहिँ हली गोठाला नोकर चाकर धेरै टन्न भएको, 16,000 चितवन कलाको बिडारी भनेपछि, बेनीमाधव बिडारी भनेपछि सबैले चिन्ने।
हजुर, सबैले चिन्नुहुन्थ्यो।
खुटुवा जयमङ्गला हाम्रो यहाँ चाहिँ 5 बिघा, खुटुवामा 14 बिघा, अनि अब उत्तर जयमङ्गला भन्थे यता, दक्षिण जयमङ्गला यता भन्ने यता 8 बिघा, धेरै सम्पत्ति थियो बाबाको त। अनि अब त्यही अनुसारको आमाहरू पनि हुँदाखेरि अब एकवटा पाउँदै बित्दै, एकवटा पाउँदै बित्दै गर्नुभयो, आमाहरू बित्नुभयो।
त्यो आमाहरू चाहिँ किन त्यो एकदम बित्ने त्यति बेला रोग चाहिँ त्यति बेला अहिलेको जस्तो चाहिँ औषधि उपचार नभएको कारणले थियो कि
त्यो त्यही कारण हो कि अब के कस्तो थियो त्यो त अब राम भगवान्लाई थाहा छ है। अब तर आमाहरू चाहिँ एउटा पनि बस्नु भएन, बित्नु भयो।
थाहा हुन्छ?
त्यसपछि हाम्रो आमा आउँदाखेरि चाहिँ बाबा त 65 वर्ष, 60-65 वर्ष हुनुहुन्थ्यो अरे, आमा 13 वर्ष, एकदम बालखा।
आमा 13 वर्ष।
त्यो पहिलोचोटि मिन्स पनि यहीँ आएर भएको आमा।
ए
अब कता कता के के गरेर कसरी आइपुग्नु भयो यो चितवनमा पहाड, अब हेटौँडा हो आमाको, मेरो मामा घर आउनुभयो।
हजुर,
आमा आएपछि अब पुऱ्याइदिने पुऱ्याइदिने भन्दा भन्दै अब बाबाले नै राखिदिनु भएछ। अनि 9वटा आमा हुनुभएको कारण पनि त्यही होला।
त्यही भएर 9वटा आमा आउनुभयो। त्यो पनि।
अनि अब त्यसरी आमा आएपछि आमा दिदी जन्मनु भयो, दिदीपछि म जन्मेँ। अनि अब सौतिनी झाङमा आएको, सौताको छोराहरू भएको। अब आफ्नो चाहिँ दुईवटा छोरी छोरी हुँदा आमा अब चिन्तित हुनुहुन्थ्यो अरे। म पछि भाइ जन्म्यो गणेश बिडारी, त्यसपछि अर्को भाइ जन्मियो, त्यो भाइ बित्यो। त्यसपछि के रामशरण बिडारी कान्छो भाइ, यो भाइ 6 महिना हुँदा बाबा बित्नुभयो। हामीलाई बाबा कस्तो हुनुहुन्थ्यो भनेर वास्तवमा थाहा छैन, बाबा चाहिँ थाहा छैन। अनि अब यस्तो बित्दै गयो दिनचर्या त्यसरी नै हो। सौतिनी झाङ अब कान्छी स्वास्नी 13 वर्षको ल्याएको, अब सबैको आँखाको तारो नै भएको थियो होला। अनि अब छुट्याएर राख्दै मजाले खाटा सुतेर कोपरा चुस्नीको पानी देखिन्छ, पाँच पाँचवटा बच्चा तोला अर्काको सियार्न तोला कर छैन भन्ने अब त्यो पालेको आमाले भनौँ न, धर्मको आमाले भन्दै गर्दा अब सौतानी झाङ त्यस्तै त हो नि, छुट्याएर राख्दै हामी छुट्याएर
फेरि त्यति बेलाको चाहिँ फेरि चेतनाको चाहिँ लेभल पनि एकदम कमी थियो, शिक्षा थिएन होइन, शिक्षा थिएन, मान्छेलाई चाहिँ दृष्टि हेर्ने चलन थियो।
कमी एकदमै कमी थियो नि, शिक्षा थिएन। सौतिनी भनेपछि अर्कै दृष्टिकोणले हेरिन्थ्यो,
अब अहिले त सौतेनी कहीँ भई एक त भएकै पाइँदैन, भइहाले पनि अत्यन्तै मिलेको, त्यो मान्छेले थाहै नपाएको जस्तो देखिन्छ।
मिलेको।
तर पहिला त्यस्तो अलिक
तर हामी छोराछोरीमा चाहिँ सौतिनी भावना आएन है बाबु, आएन।
आएन, त्यो चाहिँ राम्रो कुरा भयो, त्यो चाहिँ राम्रो
छोराछोरी चाहिँ जति पनि हामी 6वटा छौँ, 3टा दिदीबहिनी छौँ, 6वटा दाजुभाइ थियौँ, थिए दाजुहरू, तर त्यस्तो नराम्रोपन चाहिँ हामीमा आएन।
कहिले पनि आएन, त्यो साह्रै राम्रो कुरा भयो। अनि हजुरले चाहिँ हजुरको विवाह चाहिँ कहिले भयो?
मेरो विवाह 2030 सालमा भयो, 13 वर्षको थिएँ, 13 वर्षको, मिन्स पनि भएको थिएन।
कति वर्षको हुनु? 13 वर्षमा हुँदै, धेरै सानो बच्चा। त्यति बेलाको सबै समाजमै लगभग 30 सालमा त लगभग धेरै चेतना चाहिँ सबैको गर्थे।
त्यसरी नै बिहा गर्थ्यो बाबु।
भनेको चाहिँ त्यो पिरियड हुनुभन्दा पहिला नै कन्यादान दिने भन्ने संस्कार थियो नि त।
दिने भन्ने चलन। बाबाले कन्या केटी किनेर बिहा गर्छु भन्दा पनि पाउनु भएन रे, भालुले टोकेर त्यो केटीको मृत्यु भएकोले। अनि अब मलाई पनि मिन्स नहुँदै दिया, दिदीलाई पनि अर्को दिदीलाई पनि कलिलै उमेरमा बिहे गरेर दिया।
त्यति बेलाको समाज दिनुभएको। अनि 13 वर्ष अब विवाह भइसकेपछि त स्कुल जाने पढ्ने भन्ने कुरा त त्यसपछि त रहेन।
त्यो 3 क्लास हो है बाबु मैले पढे चाहिँ। अनि मामा घर बिहा गरेर गएपछि मेरो मामा घर नजिकै थियो, मलाई खासै मामाको सालाले दिया।
ए हजुर हजुर,
कान्छो मामा र साइलो मामा मेरो दुईवटा अमाजुहरू हुँदै हुनुहुन्छ, माइजूहरू
ए हजुर,
दिएको। अनि मामाले नै उहीँ गाउँमै घरमा मास्टर राख्नु भएको थियो धादिङ स्कुलमा, त्यहाँ भर्ना गर्नुभयो र घरैमा पढ्ने व्यवस्था गराएर 8सम्म पास गरेको चाहिँ बनाइदिनु भयो सर्टिफिकेट।
ए
मामा अलि नेता टाइपको हुनुहुन्थ्यो, पढ्न गएर चाहिँ होइन, अब घरमै टिचरले पढाउनु भयो, भर्ना गरिदिनु भयो, जाँच दिएको जस्तो बनाएर त्यो बनाइदियो।
त्यति बेला चाहिँ घरमै पढेको होइन, घरमै त्यति बेलाको चाहिँ हजुर
खासै बछ्यौली स्कुलमै पढे हो, 3 होइन 5सम्म पढ्यो।
5सम्म पढ्नुभयो बच्चा स्कुलसम्म चाहिँ। अब त्यति बेला हजुर विद्यालय जाँदाखेरिको चाहिँ त्यो विद्यालयको अवस्था चाहिँ कस्तो थियो नि?
बछ्यौली स्कुल हो, केही थिएन, उसले खडाइले बारेको थियो, भुइँमा ठटाएर ओछ्याएर पढ्थ्यौँ हामी।
हजुर,
थारू अलि बुनिया ठटरा हुन्छ नि कडाइको, त्यही ठटरा ओछ्याएर पढ्थ्यौँ।
ठठरा हुन्छ। हजुर। अनि शिक्षकहरूले चाहिँ कस्तो गर्नुहुन्थ्यो त्यति बेला?
शिक्षक दुईजना हुनुहुन्थ्यो, एकजना जगदीश सर भन्ने, दिपक उहाँ महेन्द्र प्रकृतिमा जागिरे छ नि, दिपक श्रीवास्तव हो, उहाँको बाबा हुनुहुन्थ्यो हेडमास्टर।
हजुर हजुर हजुर। ए
अनि बैदार मास्टर हुनुहुन्थ्यो एकजना।
ए हजुर।
अब एक बास सरको सरस्वती दिदी भन्ने हुनुहुन्थ्यो, टिचर दिदी भन्थ्यौँ हामीले।
ए
त्यही हो, केही थिएन। अब चौधरी भाषामा पढ्थ्यौँ हामी।
हजुर।
कका के के भने कावर कान्या कानुनका हार्सिन्की दुर्सिन्की तर्कुलको बर्दनको एक लके दो लकै लकानको ढोल्कनको सिजमानको भनेर यसरी दबासी क भनेर पढ्थ्यौँ।
ए त्यसरी फरक थियो त्यति बेलाको, अब अहिले त फरक थियो।
फरक थियो।
एबिसिडी चाहिँ कहिले पढ्नुभयो?
एबिसिडी त पढ्नै भ्याइएन हो बाबु, हाम्रो पालैमा थियो।
पढ्नै भ्याइएन है। 5 कक्षा पढ्दा नि एबिसिडी पढ।
4 क्लासमा आउँथ्यो, तर अलि पछि आयो, हाम्रो पालामा आएन।
हजुर। अलि पछि हजुरहरूको पालामा आएन, मेरो पालामा चाहिँ 4 कक्षामा आयो।
आएन हो, हाम्रो पालामा आएन,
मेरो पालामा 4 कक्षामा आयो, हजुरहरूको पालामा आएन।
आएन।
अब त्यति बेला पढेका मान्छेहरूले अहिले एकदम समाजसेवा गर्नुपर्छ, सबैको जीवन परिवर्तन गर्नुपर्छ, घरबाट बाहिर निस्किएर चाहिँ एकदम काम गरेको देखिन्छ। तर अहिलेका मान्छेमा त्यो खाले भावना किन आउँदैन
किताबमै पनि छैन हो बाबु त्यस्तो अहिले।
है?
पहिला हाम्रोमा त कमला भन्ने, सीता भन्ने, गुरुआमाले यो भन्नुभयो, यस्तो यस्तो किताबहरू के त्यो पढ्ने शैलीहरू पनि अलग थियो क्या। कथाहरू पनि एउटा मुखको थुतुरो चुँदो कुटुरो भन्ने कथा थियो क्या हामीले पढ्ने किताबमा। एकजना पाहुना आएछ अरे घरमा, र एउटा बुढाबुढी मात्रै बस्ने घरमा पाहुना आउनुभयो।
हजुर।
त्यतिखेरको पाहुनाले आफ्नो चामल आफैले बोकेर ल्याउनु पर्थ्यो अरे, बास बस्दा खाना दिन्थेन, दिने चलन रहेनछ, बास दिने चलन चाहिँ रहेछ। आएपछि अब त्यो घरमा चाहिँ श्रीमानले श्रीमतीलाई एकदम माया गरेर बातै पछि राणीको शब्दले प्रयोग गर्नु हुँदो रहेछ अरे क्या, बोलाउने नाम।
ए अँ अँ अँ
अब बारीबाट मेलाबाट आउनुभयो, कोदालो खनेर बस्नुभयो, राणी पानीले त गोडा धुनु पर्यो भन्नुभयो अरे।
ए अँ
अब श्रीमतीले पानी ल्याइदिनु, गोडा धुनुभयो, बस्नुभयो। राणी तमाखु भरेर ल्याइदिएन भन्नुभयो अरे। अब त्यसरी खाने पाहुनालाई पनि मलाई नि बास दिनु भनेर पाहुना सुनिरहेछ, बसिरहेछ, हुँदै गयो। अनि राणी खाना पाक्यो त भनेर सोध्नुभयो अरे। अब पाहुनाले पनि चामल दिइसकेको थियो अरे।
अँ
अनि ल आउनुहोस् खाना भयो तयार भयो भनेर बोलाई अब घरको मुली खान गयो, पाहुना त बसिरहेछ त।
बसिरहेको छ। हजुर।
पर पाहुनालाई भोक लागेको रहेछ अरे, ठुलो ठुलो यसो ढोकाएर हेर्ने, खाना पाक्यो कि पाकेन के भनेर बोलाउने होला भन्दा भन्दै राणी मेरो खाना पाक्यो भनेर सोधेछ अरे के पाहुनाले।
ए पाहुनाले
अनि अब बुढीलाई त रिस उठ्यो, अनि म त मेरो बुढाको पो राणी त, म तेरो राणी हो भनेर त्यो बसालेको चामल नै रथाना फाल्दिछ अरे क्या।
रिस उठ्यो। ए ल लैजा तेरो चामल।
ल जा अब तँ यहाँ बस्न पाइनस् भनेपछि उसले त्यो चामल फेरि पोका खनायो, कपडा खनाएर पानी चुहाउँदै मुखको थुतुरो चौधो कुटुरो बोकेर अर्को घरमा जानु पर्यो भन्ने कथा चाहिँ मलाई कण्ठ छ क्या।
हजुर थिए
त्यस्ता कथाहरू र किन सम्मान गर्नुपर्छ, घरको परिवारले जे बोल्छ बाहिर गएको मान्छेले त्यो बोल्न मिल्दैन भन्ने एउटा संस्कार त्यसले सिकायो नि त बाबु।
भन्ने कुरा थियो, मिल्दैन कुरा संस्कार। हो हो हो। भनेको हामीले अहिले नयाँ शिक्षा पद्धति विदेशमा के भयो भन्नुभन्दा पनि हाम्रो समाज अनुसारको, हाम्रो भूगोल अनुसारको, हाम्रो संस्कार अनुसारका किताबहरू अलि नबनेका हुन् जस्तो
नबनेको पनि हो। धेरै अब इङ्ग्लिस किताबहरूमा फोकस भयो, हाम्रो नेपालीपन एकदमै कम भयो।
भयो। हजुर, कम भयो,
भए पनि अलिकति अर्कै खाले के विदेशी सिस्टमले नेपालीपन झल्किँदैन नि बाबु।
झल्किँदैन। हो हो हो।
अब अहिले छापिने किताबहरूमा विदेशी नै सिस्टमको नेपाली किताब छापिन्छन् होइन, भाषा विदेशी भएपछि त्यो अब सबै कुरा विदेशीको सिस्टम गएको भएर हाम्रो नेपालीपन जस्तो पहिलाको जस्तो सानाले ठुलालाई आदर सम्मान गर्नुपर्छ अनि ठुलाले सानालाई माया गर्नुपर्छ भन्ने कुराहरू हाम्रो किताबको पालाको जस्तो किताब अहिले छैन।
हजुर हजुर। छैन अहिलेको मान्छे पनि भएनन्, किताब पनि भएनन्।
चराचुरुङ्गीलाई गर्ने कसरी के गर्ने भन्ने कुराहरू
प्रकृति बिनाको मानवको त कुनै अर्थ छैन छैन।
अर्थै छैन।
त्यसैले
जङ्गल कति थियो अब यही भन्नु न, जङ्गललाई भन्नुहोस् 15-20वटा गैँडा लर लर लर्के दाँत लाएर आउँथ्यो। मैले अघि नै भने 11 बजी रातिसम्म घेरेर राख्थ्यो हामीलाई बिहाको गैँडाले।
आउँथ्यो। हजुर।
त्यो 15-16वटा गैँडा अहिले देख्न पाइन्छ एक ठाउँमा?
एकै ठाउँमा गाह्रो छ, गाह्रो छ, पाइँदैन पाइँदैन।
पाइँदैन। 100-200वटा हरिण चित्तल मृगरहरू पानी खान आउँथ्यो, गुटु टुटु टुटु मान्छेसँग ठोकिँदै हिँड्थे। अब अहिले त्यस्तो देख्न पाइँदैन,
अहिले त मान्छेसँग बेसरी डराएर भाग्छन् नि।
भाग्छन्। त्यो जङ्गल प्राकृतिक सँगसँगै हुर्केको एउटा मानव शैली क्या, मानव जाति हो नि त।
हजुर हो हो
हाम्रो पहिलाको पुर्खाहरू जङ्गलमै हुर्किया हो र त्यसरी नै परिवर्तन हुँदै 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 आउँदाखेरि अब अहिले त कहाँ पुग्यो कहाँ पुग्यो कहाँ हुन्छ, त्यो कुरा मिल्दैन।
हो, मिल्दैन।
न जङ्गल मिल्छ न भाषा मिल्छ। खानपान हामी नुन खुर्सानी पिनेर भात खान्थ्यौँ बाबु, टन्न झिनुवाको चामल हुन्थ्यो, नुन खुर्सानी र भात खान्थ्यौँ।
चौधरी समुदायमा हुर्केको गोठालो गयो, अनि भात बोकेर सबैको लिएर गयो। कसैको घरमा मिठो, कसैको घरमा पिठो, कसैको घरमा नुन खुर्सानी हुन्थ्यो भने कसैको घरमा अब राम्रो तरकारी हुन्थ्यो। सबै एक ठाउँ मिसाएर रदल गोदल बनाएर सबैले बाँडेर खान्थ्यौँ। कसलाई मिठो कसलाई नमिठो, सबैलाई मिठो।
कसलाई सबैलाई त्यो सँगै बस्दाखेरि त्यसै मिठो हुने भयो
बस्दा केरा पात ओछायो, ठुलो माझा सबैको खाना एकै ठाउँ हाल्यो, सबै रिङ्गै बस्यो, खायो आफ्नो आफ्नो ठाउँबाट।
ठाउँबाट।
जुठो न चोखो लास्टमा सक्यो।
अहिले त त्यो देख्न पनि पाइँदैन, पाइँदैन।
कहाँ पाइन्छ त्यो त?
त्यो हामीले चाहिँ केराको पातमा भात मात्रै खाएका रहन्छौँ, त्यहाँ त सामाजिक भावना पनि बाँडेका रहेछौँ, माया पनि बाँडेका रहेछौँ, सद्भाव पनि बाँडेका रहेछौँ।
भावनाले बाँडेछौँ नि त हामीले, बाँड्यौँ। अब कोही धनी थिए, कोही गरिब थिए। अब हाम्रो घरमा बाबा नभएको दुःख थियो हेर्नु, ढिँडो पाक्थ्यो मकैको।
हजुर
चौधरी घरमा कोही धनी जिम्मेदारको घरमा मस्त झिनुवाको चामल पाक्थ्यो, गरिबको घरमा च्याख्ला पाक्थ्यो।
पाक्थ्यो, हजुर हजुर पाक्थ्यो, हजुर
कसैको घरमा आलु भुजिया राम्रो तरकारी माछा मासु हुन्थ्यो भने कसैको घरमा नुन खुर्सानी हुन्थ्यो।
हुन्थ्यो, नुन खुर्सानी हुन्थ्यो।
त्यो सबै मिसेर सबैले खाँदाखेरि त त्यहाँ को धनी को गरिब भयो त?
गरिब ओहो त्यहाँ त कोही भएन, भएन भएन
भयो त कोही भएन। अनि माया प्रेम भनेको कुरा त्यो कुनै फरक भयो त?
भएन
त्यस्तो संस्कार सिकेर आएको मान्छे हो क्या हामीले। त्यो कहिल्यै पनि भेदभाव भन्ने कुरै आएन। त्यसो भएर धनी र गरिबको बिचमा मलाई चाहिँ केही जस्तो नि लाग्दैन।
पक्कै पनि।
पैसालाई तुलना गर्न मन लाग्दैन। गाह्रो छ बाबु, जिन्दगी चलाउन गाह्रो हुन्छ। यही थला जन्मेँ म, यहीँ हुर्केँ, भिडारी बाजेको छोरी 14-15 जना हली गोठाला कजाएँ, भात पकाएँ खुवाएँ र यही ठाउँमा म हिजो अब बिहा गरेर आएँ, मैले छोरछोरी पाएँ, पहाडबाट बसाएँ, यहीँ आयो। मेरो पहाडको जग्गा बेचेको छैन, छ घरको श्रीमानको जग्गा छ। यहाँ आमाले दिएको प्यावा पात यताउता एउटा भैँसीको पाडी दिनुभएको थियो, सस्तो जमाना थियो, गोडा धोको त्यो बेलामा पनि 2000 भएको थियो। त्यतिखेरको 2000 धेरै ठुलो पैसा हो।
2000 धेरै ठुलो पैसा हो।
अनि अब भैँसी 18,000मा बेचे त्यतिखेर भैँसी 3 पाथी दुध दिने भयो अरे भन्दाखेरि त्यो भैँसी बेचिदिनु भयो र आमाले 8,000 पैसा थपेर 22,000मा यो जग्गा किनिदिए। अब अहिले कहाँ पाइन्छ 22,000मा?
पाएँ अन्त त्यो त कथा लाग्छ नि, कथा लाग्छ।
कथा हो नि त होइन। किनिदिनु भयो। पहाडमा म बस्न सकिनँ, अब बिहा गरेर दियो। अब हाम्रो संस्कारले त छोरीको घर नबिग्रोस् भन्ने हुन्छ नि त।
हुन्छ, पक्कै पनि हुन्छ
म जान नमान्ने, अब मरै जान नमान्ने, त्यो उकालो ओह्रालो हिँड्न नजान्ने, चौधरी भाषामा हुर्केको मान्छे म।
मान्छे।
त्यो पहाडी भाषामा गएर बोल्न पर्दा कतिपय भाषै मिलेन मेरो, सबै हाँस्थ्यो, कस्तो थरुनी केटी बिहा गरेछ भन्थे।
मिलेन। अब यहाँ चाहिँ सबैजनासित चाहिँ बाँडेर सँगै खाने त्यो भाव भएको, उहाँ त फेरि कसैसित गएर बोल्दा पनि अप्ठ्यारो थियो होला।
खाएको भएको बोल्दा मिलेन। अब पहाडको ठाउँमा घर बिहान उठेर दैलो पोत्न पनि आफू त्यहाँ दिउँसो घर पोत्ने गरेको थियो। हुन त घर त पोत्थ्यौँ हामीले पनि, तर दिउँसो पोत्थ्यौँ, दैलो भन्ने थाहा थिएन।
पथ्यो, हजुर हजुर थाहा थिएन, हजुर
त्यो रातो माटो गोबर माटो के के हो त्यो पोता लगाउने पोत्न जाने थिएन। धेरै कठिनाइहरू हुँदै गयो। म बस्न नमानेपछि आमाले घर बिग्रिने भयो। यो सुवर्ण जन्मेपछि अब भएन, यसले घर गरेर खान्न, एउटा छोरो जन्मिया छ यो जान मान्दिनँ भनेपछि अब कसरी हुन्छ त, छोरीको घर त बसाल्नु पर्यो भनेर आमाले फेरि यहाँ जग्गा दिएर अनि यहीँ आएर मैले बसेँ। दुईवटा छोरछोरी मैले उतै पाएँ। जेठोलाई हेटौँडा अस्पतालमा जन्मिया सुवर्ण 35 सालमा, छोरी 38 सालमा जन्मी, उहीँ हेटौँडै घरै पहाडमै जन्मी।
हजुर हजुर।
कान्छो छोरो मेरो यहीँ जन्मिया हो, सुमन चाहिँ यहीँ जन्मिया हो। गरेपछि मैले यहाँ आएर ज्याला गरेर खाएँ हो बाबु। हिजो त्यही ठाउँमा हलीगोठालाई कजाएर खाएँ बिडारी बाजिया छोरी भएर भने त्यही ठाउँमा म कसैकी बुहारी भएर फेरि यही ठाउँमा अर्काको घर पोत्न भारी बोकेर ज्याला बनी गरेर मैले छोरछोरी हुर्काएँ। धेरै कष्टले हुर्काएँ मैले, त्यति सजिलो भएन मलाई सङ्घर्ष।
त्यो जीवनको त्यो एउटा सङ्घर्षको पाटो थियो। अहिले सम्झिँदा कस्तो लाग्छ आमा?
अहिले सम्झिँदा मलाई काली लाग्छ नि, त्यतिखेर कसरी गरेँ होला जस्तो लाग्छ मलाई। अनि बल्ल बल्ल अब धेरै कष्ट गरेर यो कान्छो छोरो सानो छँदै खडखडै काट्न गएको एउटा बिर्सिन नसक्ने घटना छ। खडै काट्न गएको हेर्नु, झौसी सम्ठी काट्न उहाँ चुरे घाँस पुगेर सम्ठी काटेर आयौँ हेर्नु, सम्ठी बोकेर आछ, डढेलामा परियो, चारैतिर डढेलाले घेर्यो, हुर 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 डढेलो बलेखा, पेटीकोटमा आयो सल्किसक्यो।
हजुर हजुर अह के अरे
त्यो बाटो काटेर आउनलाई बल्ल तल्ल बाँचेर अरू केही सम्झिनँ, मेरो जिउको माया नि भएन, केही भएन, त्यो छोरो सम्झेँ मैले।
भएन।
अब दुध खाने बच्चा छोडेर गएको, दुध चर्किराखेछ, ओहो मेरो बच्चा अब के हुन्छ होला त, बिजोग पो हुने भयो त, मऱ्यो भने त जस्तो डर लाग्यो। त्यो चरारा खोलामा आएर आगो निभाएर त्यहीँ बसेर बाँचे कि हामी। त्यसरी सङ्घर्ष गरेँ कि मैले। हिजो सुख पाएर मान्छे कजाएर खाए पनि परेसी हिक्मत चाहिँ हार्नु हुँदैन, त्यो चाहिँ पाठ मैले सिकेको छु।
हुँदैन। यो चाहिँ यो हजुरको यो सङ्घर्षबाट धेरै चाहिँ महिलाहरूले पनि सिक्ने कुराहरू छन् र आज एउटा आदर्श महिलाको रूपमा पनि आफूलाई यहाँले स्थापित गरिसक्नु भएको छ। त्यो नै हाम्रो लागि पनि गर्वको विषयवस्तु छ। हामी पनि एकदम हजुरको त्यो सङ्घर्ष र अहिले हजुरले लिएको जिम्मेवारीबाट पनि यो कुरा देखिन्छ र हामी खुसी पनि छौँ। र हजुरले ती बालबच्चालाई व्यवस्थापन गरेर अनि यो सामाजिक काम गर्नतिरको चाहना चाहिँ कसरी सुरु भयो भन्नुहोस् त?
अनि अब 2052 साल, हुन त म 46 सालदेखि स्वयंसेविका भएर काम गरेँ।
काम गर्नुभयो। हजुर।
मलाई कृष्णनाथ दाईले तिमी स्वयंसेविका गर्न सक्ने क्षमता छ, गर। पहिला यहाँ मगरको छोरी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ पन्जाब जानुपर्ने भयो।
हजुर।
अब बिहा गरेको श्रीमानले पन्जाब लिएर जानुभएपछि स्वयंसेविका छोडेपछि तालिम छुट्यो मेरो 12 दिनको। अनि कृष्णनाथ दाई आएर तिमी बाठिन छौ, पढालेखा छौ, तिमीले सक्छौ स्वयंसेविका गर्न, त्यो 12 दिनको तालिमले केही पनि गर्दैन, तिमी बस भन्नुभयो। र स्वयंसेविका भएँ 46 सालदेखि। अलिअलि सामाजिक मैले त्यहीँबाट सामाजिक कार्य गर्नुपर्दो रहेछ। हुन त हामी एउटै भाँडा भात खाएर हुर्किँदैमा सामाजिक कार्य समाजमा बस्दा राम्रो सबै कुरालाई म्यानेज गर्न सकिन्छ जस्तो त लाग्थ्यो नि त। मिठो नमिठो खान्थ्यौँ बाँडेर, राम्रो नराम्रो सबैलाई हुन्थ्यो नि त।
हजुर।
त्यसरी नै स्वयंसेविका भएपछि अनि विष्णुमाया मगरको नामबाट काम गरेँ मैले, भागीरथी कुमारी घिमिरे भएर होइन। त्यसरी गर्दै गएपछि पछि प्रमाणपत्र बनाउने बेला चाहिँ मेरो आफ्नो नामबाट दिनुभयो सरहरूले। स्वयंसेविका भएर पनि धेरै कुरा सिकियो। सुई लगाउनु जाँदाखेरि सुई लाउनु दिँदैन थियो हेर्नु, बच्चालाई देउतासँग मागेको केसँग मागेको सुई लायो भने बिरामी हुन्छ मर्छ भन्थे। अब दिउँसो सुई लायो, बेलुका बिहान उठेर घर हेर्न आइपुग्थ्यो मान्छे। बच्चाको सुई त सुनिने भयो नि त, ज्वरो आउने भयो, ज्वरो आउने भयो भन्छ, मेरो त एउटा बच्चा तैँले यस्तो गरेर भन्थ्यो।
सुनिने भयो, कहिलेकाहीँ ज्वरो आउने भयो।
सुई लाउनलाई लिएर हिँड भन्दा घर घरै बोलाउँदै हिँड्न पर्थ्यो। त्यो पनि बिस्तारै हट्दै गयो स्वयंसेविका भएपछि। अनि 52 सालमा
स्वयंसेविका चाहिँ कति समय गर्नुभयो हजुर?
मैले गरेँ नि 63 सालसम्म,
63 सालसम्म गर्नुभयो, 52देखि 63 सालसम्म गर्नु, 46देखि 63सम्म गर्नुभयो।
46देखि गरेँ।
त्यो स्वयंसेविका हुँदै गर्दाखेरि चाहिँ यहाँलाई साँच्चै एकदम बिर्सिनै नसक्ने कुनै त्यस्तो क्षण छ? मैले चट्टैसँग होइन यो त छोडिदिउँ कि क्या हो, यसलाई नगरौँ कि क्या हो भन्ने त्यस्तो कहिलेकाहीँ भयो?
50 सालको त्यो चाहिँ भएन।
भएन है।
त्यो सामाजिक कार्य गर्न पाउँदा आफूलाई यसै खुसी लाग्थ्यो।
हजुर।
50 सालको बाढी गइसकेपछि हैँचा लागेको बेला चाहिँ घरमा चाहिँ एकदमै दबाब भयो। अब त्यो हैँचाले झाडा बान्ता भएको बिरामी भएका जीवनजल लिएर दबाई लिएर जानु पर्थ्यो नि त, ज्वरो आएको सिटामल बोकेर झोलामा हालेर जानु पर्थ्यो।
हजुर।
कति पैसा खाएर आएको भन्थे। त्यसमा पनि अब गाल त धेरै सुन्ने हो है, भए पनि त्यो सेवा एउटा मानव सेवा हो नि त त्यो पनि।
सुन्यो सुन्यो सुन्यो।
र मलाई छोडिदिन पाए हुन्थ्यो जस्तो चाहिँ लागेन है बाबु, लागेन।
लागेन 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 भए।
कष्टहरू त भए, सङ्घर्ष त गर्नु पर्थ्यो।
हजुर।
श्रीमान एकातिर रिसाउनुहुन्थ्यो, घरमा बच्चाको बिचल्ली बनाएर हिँड्न पर्थ्यो, कान्छो छोरो दुध खाँदै थियो, अनि ज्याला पनि नगरी खान पुग्थेन, धेरै कठिनाइहरू थिए। त्यसलाई पार गर्दै त्यो पनि मेरो लागि कुनै सङ्घर्ष जस्तो भएन क्या।
त्यसलाई अवसरको रूपमा लिनुभयो।
हिजो अवसरको रूपमा यो मान्छेको जीवन भनेको नै सुख दुःख र झेलेर नै यसलाई जानु नै मान्छेको एकदम अमूल्य जीवन हो के, जीवनको यथार्थ हो के।
अनि यो हजुरले यो नारी चेतनामा चाहिँ कहिलेबाट हजुरको चाहिँ प्रवेश भयो?
2052 साल, 52 साल यही स्वयंसेविकाकै सिलसिला पन्थ सरले चाहिँ अब स्वयंसेविकामा एकदम राम्रो काम गर्ने म र ज्यान चौधरी हुनुहुन्थ्यो सिसवारको,
52 सालबाट। ए ओके।
र उहाँलाई चाहिँ अब मासिकाको यो ऊ आइसकेपछि यिनीहरू दुईजनालाई मासिका बछौलीमा एउटालाई कठारमा एउटालाई बनाउन पाएँ भने हुन्थ्यो भन्ने पन्थ सरको ऊ थियो कि, इन्चार्ज सर हुनुहुन्थ्यो हेल्पपोस्टको।
ए ए ओके।
अनि उहाँले नै यो मासिका हुन पाइएन, अब राजनीति नेताको राजनीति घुसिहाल्यो, हामीले त पाएनौँ, आएको नाम पनि काटेर अम्बिका खनाल हुनुभएको त्यतिखेरको अवस्थामा।
घुस्यो घुस्यो। हजुर। अँ अँ ए ए ए हजुर।
अनि अब त्यही भएर पन्थ सरसँग ठोकिनु भयो प्रतिभा दिदी, नारी चेतना केन्द्र काठमाडौँ नेपालबाट प्रतिभा सुवेदी दिदी आउनुभयो। उहाँको माइती हाकिम चोक, उहाँको बाबाको नामले हाकिम चोक प्रख्यात छ, अहिले पनि उहाँको माइती त्यहाँ छ।
ए ए ओके।
उहाँसँग भेट भयो, सोझै उहाँ गएर पन्थ सरसँग ठोकिनु भयो। उहाँको नाता अलिअलि चिनाजानी रहेछ पन्थ सर, त्यो भएकोले पन्थ सर सोझै हेल्पपोस्ट आउनुभयो। हेल्पपोस्ट आइसकेपछि ज्यानी र भाइरथी चन्द्रकला भित्र जानुभयो। एकजना साथी त मर्नुभयो, हामी तिनजना मध्ये एकजना दुईजना कतिजना दुईजना खोज्नु भएको रहेछ उहाँले स्वयंसेवकको रूपमा काम गर्ने महिला सम्बन्धी। भनेपछि मेरो दुईवटा स्वयंसेविका छन्, एकदमै सक्ने तिनवटा छन्, तर सोधौँ तिनवटालाई राखेर गर्न सक्ने चाहिँ दुईवटा छन् है, थोरै बढे पनि तिनीहरूले गर्छन् भनेर पन्थ सरले ल्याउनु भयो र अनि म घरै थिएँ, बोलाउनु पठाउनु भएछ। सीताराम दाई मरेर गयो, त्यो सीताराम दाई बोलाउन आयो, हेल्पपोस्टको पिउन थियो त्यतिखेर हो। म र ज्यान दिदी आयौँ। अनि प्रतिभा दिदीसँग भेटाइदिनु भयो उहाँले र सोध्नुभयो उहाँले, ओ केटीहरू तिमीहरू मसँग काम गर्न सक्छौ? उहाँको बोली यसरी नै हो, एकदम कडा स्वभावको, कडा बोल्ने।
कडा स्वभावको, अलिक ठाडो पऱ्यो शैली।
सोझै उहाँले चाहिँ यसरी नै बोल्नुभयो, ओ केटीहरू तिमीहरू मसँग काम गर्न सक्छौ भन्दा गाउँले पनि ठाडे भाषा गाउँले के। अनि त्यसरी सोध्नुभयो। स्वदेशी ज्यानी त बोलिनँ। अनि मैले चाहिँ अब तालिम गोष्ठी हजुरहरूको सहयोग पायौँ भने सक्छौँ होला, सक्छौँ होला भने, सक्छौँ होला होइन सक्छौँ भन्नु पर्यो, सक्छु भन्नु पर्यो भन्दा सकिन्छ भने मैले। अनि त्यसरी भनेपछि ल त भन्नुभयो। त्यसरी भेट भएर उहाँसँग सुरु गऱ्यौँ हामीले नारी चेतनामा, नारी चेतना केन्द्रमा पाइला टेकियो भनौँ।
ए भनेपछि त्यो नारी चेतना केन्द्र पहिला सहकारीको रूपमा चाहिँ स्थापना भएको थिएन।
थिएन, हो थिएन।
त्यसले के चाहिँ काम गर्थ्यो सुरुमा भन्नुहोस् त?
त्यसले महिलाहरूलाई एकजुट बनाउने, समूह बनाउने, अनि बचत सङ्कलन गराउने, उनीहरूकै नाममा दुईवटा सचिव र अध्यक्ष बनाउने, खाता खोलाउने काम गर्थ्यो कि यसले गर्नुपर्छ भन्ने।
भनेको महिलालाई चाहिँ बचत गर्नुपर्छ, भविष्यको लागि चाहिँ तिमीलाई सजिलो हुन्छ भन्ने
उनीहरूलाई बानी बाहिर निकाल्ने एउटा माध्यम
माध्यम, महिलालाई घरबाट बाहिर निकाल्नको लागि चाहिँ। हजुर।
निकाल्नको लागि भनेपछि अनि ल त तिमीहरूले काम गर, अब डाटा सङ्कलन गर्न सक्छौ भन्नुभयो। सक्छौँ भने मैले। अनि सक्छौँ भने, अनि अर्को बोले छैन भने उसले नि सक्छ, म नि सक्छ भने उसले, साथीले उसले नि भने।
चन्द्रकला दिदी भन्नु सक्दिनँ भने
चन्द्रकलाले म सक्दिनँ भने, म सक्दिनँ यस्तो गाह्रो काम गर्न सक्दिनँ भने उसले। हामी दुई ज्यानी र मैले चाहिँ सक्छौँ भने गरेपछि डाटा लिन गयौँ। हेर्नु बाबु, अब त्यो डाटा लिन जाँदाखेरि कुरा छोडिदिनु, लाठो बोकेर पिट्न आउँथे। ए कतिले आए कतिले लेखे, तिमीहरू टन्न खाछौ, भुँडी भरिया छौ, हाम्रा नाम बिकाएका छौ, बेचेका छौ भनेर झनीको एउटा बा बुढाले झन्डै मारिन्थे। बोद्रनीमा एउटा भोटेले खुर्पाले झन्डै काटिन्थ्यो, टलक्कै टल्काउने खुर्पै लिएर आयो,
कस्तो अनुभूति भयो नि त्यति बेला?
अनौठो। अनि अब के भन्नु, ज्ञान दिदी कस्तो यो पहाडियाको जात, जहाँ गयो काहीँ लाठो लिएर आउँछ, काहीँ खुर्पा बोकेर आउँछ भन्यो उसले, चौधरी हो नि त। अनि बुझे छैन ज्ञान दिदी, हामी त जाने छैन, हामीले बुझिरहेको छैन केमा हिँडिरहेका छौँ हामी। अन्यल त थियो नि बाबु, बुझिएको थिएन।
थियो,
चौधरी गाउँमा बाख्रा चराउन हिँडेर हुर्के, धेरै पढेर विद्वान पनि भएको होइन, नयाँ नौला ठुला मान्छे देखाएको छैन, यही गाउँको मान्छे देखेर हुर्केको मान्छे है।
हुर्केको हजुर, छैन हजुर, हुर्केको
अनि अब कसरी गर्ने होला जस्तो लाग्थ्यो। अनि अब गयौँ बिस्तारै जाँदै गर्दा, अनि भन्दै गयौँ, बुझाउँदै गयौँ। डाटा परिवारसम्म लिन पर्थ्यो, घरको परिवार कति, महिला कति, पुरुष कति, 5 वर्ष मुनिका कति, 5 वर्षभन्दा माथिका कति, अनि 15 देखि 30 वर्षसम्मका कति। अब त्यो त हामीलाई कुनै नौलो थिएन, किन भन्दा हामीले स्वयंसेविकामा डाटा उतारेका थियौँ, नक्सा बनाएको थियौँ, त्यही काम गरेका थियौँ,
थियो हजुर, त्यही काम गरेका थियौँ हजुर, नक्सा बनाएको थियौँ हजुर, औषधि लिएर घर घर पुगेका थियौँ, जीवन जल लिएर पुगेका थियौँ,
पुगेका थियौँ। अब चिन्नीले त सम्मान पनि गर्थे, ओहो तपाईँहरू यता लाया हो भन्थे, अलिकति सजिलो त्यसले पनि बनाइदिएको थियो हामीलाई, बनायो।
गर्थे। ठुलो सजिलो बनायो हजुर
खोरसोरबाट दाउरा बोकेर ल्याएको सुई पकाएर अब गाउँ गाउँमा लगेर बच्चाहरूलाई सुई लगाउँथ्यौँ नि त हामीले त, आफैले पकाउनु पर्थ्यो।
हजुर हजुर हजुर। भनेको त्यो भाँडामा राखेर त सुईहरू आफैले पकाएर लगाउने।
भाँडो सबै पकाउने, भाँडा माझ्ने, अब त्यो कटनहरू, कैँचीहरू, चक्कुहरू काट्ने, त्यो सबै पकाएर लानु पर्थ्यो नि त।
हजुर
त्यो गरेर गर्ने गरेको थियो।
हजुर हजुर।
खासै चिन्ने मान्छेले नराम्रो गर्नुहुन्थेन र सजिलो पनि भयो। अब आफैले जानेको थिएन, यसो सोच्यो जति सिकिन्छ त्यति सिकाइन्छ, सिक्ने र सिकाउने क्रम चल्दै जान्छ।
जान्छ हजुर।
र पिछडिएको महिला सम्बन्धी भनेर उहाँले जुन प्रतिभा सुवेदीज्यूले भन्नुभयो, यो महिलाहरूको लागि हो, नारी चेतना केन्द्र इकाइ कार्यालय बछौली नाम यसरी नामाकरण गर्ने उहाँको उद्देश्यले उहाँले भन्नुभयो, ल डाटा उतार, डाटा लेख्यौँ, डाटा बनायौँ, डाटा लेखिसक्यौँ, घर फर्केर फड्को मारेर लिनु भन्नुभएको थियो।
बछौली।
एकपल्ट लगातार घर नलिनु, फड्को मार्दै लिँदै गर्नु भन्नुभएको थियो। फड्को माऱ्यौँ हामीले फागुन 51 साल।
अनि फेरि एउटा घरमा जाने अर्को घरमा नजाँदाखेरि चाहिँ त्यति
छोडिदिने 2-3 घर छोड्ने अनि फेरि पस्ने।
ए ए ए
त्यसरी मैले चाहिँ 7, 8, 9लाई लिगेँ, ज्यान दिदीले 1, 2, 3तिर ऊ लागि र अनि उसले नसके ठाउँमा म जान थालेँ। अनि अब 6, 7 6 अनि 2 5 4लाई चाहिँ हामीले बिचमा 2 टिभर गऱ्यौँ।
ए ओके हजुर।
त्यसरी 9वटा वडा गर्दै गएपछि डाटा तयार गऱ्यौँ। पठाउने कसरी थाहा छैन, केही जाने छैन, त्यो लेख्न जाने थियो, स्वयंसेविका भएकोले पन्थ सरलाई चिनेको थियो, त्यो थाहा थियो, अरू मान्छे चिने पनि छैन, त्यति हिँडे पनि होइन।
छैन, जम्मा गऱ्यौँ। हजुर।
अब टाढी बजारमा एकवटा टिभी देख्दा त टिभीको त्यो एन्टिना देखेर टिभी भन्दा रहेछन्, मैले चाहिँ मान्छे टिभी लाए मान्छे घर भन्ठान्थेँ।
ए हजुर हजुर।
अब त्यतिसम्मको बाठो मान्छे हो। अब त्यो कुरो गर्ने हो भने अनि अब कहाँबाट कसरी पठाउने एकदमै गाह्रो भयो। र अनि दूरसञ्चार एउटा दुईवटा फोन त थियो, फोन गर्नलाई टाढी बजारमा पुग्न पर्थ्यो, यता गाउँतिर त फोन थिएन। टाढी बजारमा पुग्दा अब त्यहाँ 10 रुपियाँ लिन्थ्यो मिनटको, यत्रो पैसा किन तिर्नु भनेर दूरसञ्चार पुगेको फोन गर्न। फोन लगाइदियो त्यो दूरसञ्चारको मान्छेले, अब बोल्ने कसरी हो थाहा छैन, तुरुरु हात कामे हेर्नु त मोबाइलसम्म त बुन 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 यस्तो भएको थियो फोनको समाएर बल्ल तल्ल फोन गरेर कसरी पठाइदिउँ भन्दाखेरि उहाँले चाहिँ नि हुलाकबाट पठाइदियो, दियो, हुलाकबाट आइपुग्छ भन्नुभयो।
थाहा छैन फोनको चाहिँ
अब त्यो चिठी हाल्न जाने कसरी हो, सबै बुकिङ गऱ्यौँ। हुलाकमा त्यही हुलाकको मान्छेले सिकाइदियो, टिकट 10 रुपियाँ टिकट किनेर लग्यौँ, 5-5 रुपियाँ दुईवटा टिकट टाँसेर हुलाकबाट त्यो लेखेको पठायौँ। उहाँले के भन्नुभएको थियो, तिमीहरूको हातमा छ यहाँको महिलाहरूको कर्म लेख्ने भविष्य, अब तिमीहरूले राम्रो डाटा उतारेर पठाउन सक्यौ भने यो एनजिओ हो, यहाँ आउँछ, यो चित्त बुझेन विदेशीलाई भने अन्त जान सक्छ फेरि भनेर जानुभएको थियो।
भविष्य भविष्य
मनमा खुल्दुली चलिरहेको थियो। यहाँको महिलाहरू चौधरी समुदाय सोझोपन भएको, हामी पिछडिएको समाजमा अलिकति केही हुन्थ्यो कि भन्ने आशा भइराखेको बेला अब त्यसो भनेर जानुभएको थियो। डाटा लेखेर पठायौँ, राम्रै भएछ, डाटा मिल्यो, चिठी पुग्यो, डाटा राम्रो भयो, ल ओके हामी आउँछौँ भन्नुभयो। त्यहाँबाट आइसकेपछि अनि भगवती भिडारी स्वर्गीय उहाँसँग पनि अब सम्पर्क भयो। हामी ज्यान लिएर मैले त्यति गरिसकेपछि डाटा लेखेर पठायौँ।
सहकार्य भयो।
अनि अब डाटा पठाइसकेपछि अब समिति पनि गठन गर्नुपर्ने, त्यो कसरी कार्यक्रम सञ्चालन अगाडि बढाउनु पर्यो त्यो कार्यलाई भनेपछि यी त हामी त कर्मचारी फिल्ड कार्यकर्ताको रूपमा हामीलाई राखेको थियो, तलब थिएन। त्यो बेलासम्म हामीले कतिसम्म तलब लिएनौँ भन्नुहुन्छ भने काम त हामीले फागुनबाटै गरेका थियौँ, 51 सालबाट, वैशाखबाट 52 साल लाग्यो, वैशाख जेठ असार साउनसम्म 4 महिना, अब फागुनदेखिकै हो काम त, त्यसलाई छोडिदिउँ। त्यताबाट गर्दाखेरि 4-5 महिना भोलिन्टरी गरे, केही थिएन, चिया खाने पैसा नि आउँथेन, खाजा खान पनि दिन्थेन। हामी आफै बिहान जुरुको उठ्यो हिँड्यो, कहिले 10-11 बजी राति घर आइपुग्दा बुढो बाटा खोज्न जाने, त्यो बच्चाहरू लतर पतर। अब सुरुमा त धेरै गाह्रो भयो, भएपछि अब कति महिलाहरू भेटिन्थेन, बेलुकासम्म उनीहरूको घर कुरेर बस्नु पर्थ्यो, घर बिहान जुरुक्क झिसमिसमा उठेर बाटो लाग्न पर्थ्यो, भेटिँदैन थियो।
पर्यो पर्यो पर्यो, लाग्नु पर्यो, नभए भेटिँदैन।
अनि त्यसरी गर्दै जाँदाखेरि अनि त्यो चिठी पठायौँ। अनि अध्यक्ष भगवती बिडारीज्यूसँग अब कसलाई बनाउने त, गिरधारीको बुढीलाई बनाउने हो कि भन्ने थियो, बबिताको सासूलाई, चौधरीलाई नै राख्ने हो कि भन्ने दिदीको इच्छा थियो।
ए
छेत्री बाहुन भने अलिकति बाठो टाठो हुन्छ, चौधरी भनेको एकदम सोझो समुदाय भन्नुभएको थियो। लिएर गएको उहाँले अलिकति अब धनीमानी जिम्मेदारको घरको मान्छे है, समाजसेवा गर्न पनि जान्नुपर्छ क्या बाबु, उहाँलाई त्यो आएन, उहाँले पुर्याउनै सक्नु भएन।
जान्नुपर्छ।
उभिए गएर बससम्म पनि भन्नु भएन क्या, नभनेपछि ल हुँदैन हिँडा भनेर फर्काएर ल्याउनु भयो। अलिक ठाडे भातको मान्छे, उहाँ त एकदम कडा हो नि त, खान खुट्न केही नपर्ने, समाजसेवी महिला समाज गरेर पुरै समाजसेवी मान्छे उहाँ, लेखक पनि हो, लेख्नुहुन्छ नि किताबहरू, कति किताबहरू लेख्नुहुन्छ उहाँले।
ए
अनि अहिले उहाँ अमेरिका हुनुहुन्छ,
अहिले कहाँ हुनुहुन्छ उहाँ? अहिले अमेरिका हुनुहुन्छ।
उहाँको घर ज्ञानेश्वरमा छ, बानेश्वर कि ज्ञानेश्वर। अनि भगवती बिडारी भाटा आएपछि अनि उहाँले ल उहाँले नै यो सम्हाल्न सक्नुहुन्छ, तिमीहरूले साथ दिन्छौ भनेपछि अब दुईवटा मैले राखेको कर्मचारी भए यिनीहरू ज्ञानी भाइरथी। अब एउटा तपाईँले फिल्ड सहायक खोज्नुहोस्, फिल्ड कार्यकर्ता मेरा भए, जति पनि यिनले फिल्डमा काम गर्न सक्छन् मलाई थाहा भइसक्यो। अब अफिस पनि हेर्ने र फिल्डलाई पनि यिनीहरूलाई सहयोग गर्ने, फिल्ड सहायक तपाईँले खोज्नु भन्दाखेरि अध्यक्ष भगवती बिडारीले चाहिँ घिमिरेको छोरी यहाँ नरहरि धिता घिमिरेको बहिनी चण्डिका चण्डिका घिमिरेलाई चाहिँ उहाँले नियुक्ति गराइदिनु भयो।
ए ओके। ए ओके।
उहाँ हुनुभयो फिल्ड सहायक भनेपछि 3 जना कर्मचारी भयौँ।
अनि बल्ल तलब आउन थाल्यो।
साउनबाट भदौबाट आयो तलब। नयाँ वर्ष आर्थिक वर्ष साउनलाई बोल्छ नि त, त्यही आर्थिक वर्षबाट तलब 700, 700 मलाई, 700 ज्यान दिदीलाई, 1500
हजुर। हजुर घिमिरे।
घिमिरेलाई। फिल्ड सहायक
अनि हजुरले त्यो स्वयंसेविका हुँदा चाहिँ कति आउँथ्यो आमा?
100 रुपियाँ महिनाको 100 रुपियाँ आउँथ्यो।
100 रुपियाँ आउँथ्यो है, महिनाको 100 रुपियाँ आउँथ्यो। तर जाँदाखेरि चाहिँ ठुलैको चाहिँ खाएको छ जस्तो गरेर चाहिँ त्यो चाहिँ सुन्नु पर्थ्यो भन्थे।
जानु पर्थ्यो। मान्छेले भन्थे तालिममा भत्ता आउँथ्यो, 15 रुपियाँ भेट लिन्थ्यो, त्यसरी आउँथ्यो।
हजुर हजुर। ए ओके,
अनि त्यो 100 रुपियाँ चाहिँ छुट्टै दिन्थ्यो।
छुट्टी दिन्थ्यो। ओके, अनि 3जना भइसकेपछि चाहिँ अनि त्यसपछि
3 जना भएपछि अब मेरो कार्य चाहिँ अब समूह सदस्यहरू महिलाहरूलाई भेला गर्नु पर्यो नि त। तलब पनि आउने भयो, महिलालाई जसरी हुन्छ समूहमा आबद्ध गराउनु पर्यो।
हजुर।
मलाई चाहिँ 7, 8, 9 यता, 1, 2, 3 ज्यान दिदीलाई, अनि 6, 4, 5, 4 चाहिँ चण्डिका घिमिरेलाई भयो।
ए ओके हजुर। ए ए हजुर।
त्यसरी वडा भाग लाग्यो। भाग लागेपछि अब मैले चाहिँ यता बनाउन थालेँ। जुरुक्क उठ्यो टोर काकाको घर बितेर जानुभयो, टोर काका जोगिन्द्रे।
जोगिन्द्र।
जति सहयोग मलाई उहाँहरूले गर्नुभयो।
ए
चौधरी भाषा बोल्न जान्ने, मजाले चौधरी भाषा दन्काइहाल्थेँ।
हजुर।
उनीहरू घरमा बिहान जुरुक्क उठेर गएर बस्यो, उहीँ दुध खान दिन्थे, भात खान्थेँ, उहीँ खान्थेँ। थारू घरको भात खान नौलो भएन, केरा पाता खाएको मान्छे।
भएन, त्यसरी नै हुर्किएको मान्छे। हजुर।
अब भात खान्थेँ, अनि त्यहीँ बस्यो, त्यहीँ गफ गऱ्यो। त्यो गाउँभरिका महिलाहरू त्यहीँ काम गर्न आउँथे है।
ए हजुर हजुर।
म त्यहाँ गएपछि 30-35 जना महिलाहरू, 8को चौधरी 9को चौधरीहरू झ्वानी टोलको त्यहीँ आउँथे।
ए सबै त्यहीँ आउँथ्यो। ए हजुर हजुर।
उनीहरूसँग गफ गऱ्यो, आज गऱ्यो भोलि गऱ्यो, 3 महिना धाएँ। 3 महिना धाएपछि दुईवटा समूह बनाएँ।
ए दुईवटा बनाउनु
ओहो, पहाड जित्या भन्दा ठुलो भयो मलाई त्यो दुईवटा समूह बनाउँदा है।
चाहिँ सबैभन्दा ठुलो युद्ध जितेको जस्तो लाग्यो।
युद्ध जिते जस्तै भयो। यस्तो महिलाहरूले राखेँ कि मैले त्यो हाय बाबारी पैसा भुले तै भन्ने मान्छेहरू हुन् उनीहरू। पैसा 10 रुपियाँ उनीहरूलाई कसरी सिकाउने, पैसा छैन, पैसा आउँदैन। मेलापात गर्न गयो भने पनि धेरै पैसा थिएन, 5-10 रुपियाँमा काम गर्नु पर्थ्यो।
त्यो 5 रुपियाँ 10 रुपियाँ काम गर्नु पर्थ्यो। हजुर हजुर।
अनि अब कसरी राख्ने त भनेपछि उनीहरूलाई कसरी सिकाएँ भने तिमीहरूले भात पकाएर खान्छौ, एक मुठी चामल दैनिकी राख, बिहान एक मुठी बेलुका एक मुठी गरेर राख्यौ भनेदेखि 60 मुठी चामल हुन्छ 30 दिनमा। त्यो 60 मुठी चामल बेच्यौ भने 10 रुपियाँ आउँछ।
आउँछ।
त्यो 10 रुपियाँ जम्मा गर, भोलि पैसा जम्मा भयो भनेदेखि तिमी हामी नै धनी हुने हो, श्रीमानसँग हात थाप्नु पर्दैन, छोराछोरी पढाउनु पर्यो, श्रीमानलाई सहयोग गर्न सकिन्छ। तिमीहरूले श्रीमानलाई नभनिकन राख्यौ भने पनि यति गर्न चाहिँ सक्छौ। मैले एउटा उदाहरण दिएको हो, चामलै बेचे चाहिँ भने होइन, फेरि चामल बेचेर सर्वस्व बनाउला, तर त्यसरी पनि हामीले समूहमा आबद्ध भएर हाम्रो लागि गर्ने हो। कति सधैँ पिछडिएर चुला चौकामा सीमित भएर हामी बस्छौँ त, हामीले पनि केही गरौँ न त, गर्न सकिन्छ कि नारी चेतना भन्ने आएको छ, तिमीहरूकै नाउँमा खाता खोल्ने हो भनेर समूह बनाएपछि दुईवटा समूह बनाएँ। दुईवटा समूह बनाएपछि अलिकति फड्को मार्न पर्यो। त्यही घरको काकी शोभनी काकी, जाउँ न काकी टडौलीतिर भनेर त्यो काकीलाई बोकेर टडौली भन्ने ठाउँमा गएँ उता, त्यो तल्लो भेगमा उता त्यहाँ आरआरएन भन्ने संस्था आएको रहेछ।
ए हजुर। तल्लो बेला। हजुर। ए
सुन्नु है, त्यो भर्खरै लागू भएको थियो कि त्यो संस्था, र निर्धनले उ गरेको थियो, निर्धनले अलिकति कन्याङ मन्याङ पारेको रहेछ, बिगारेको निर्धनले।
हजुर। पारेको रहेछ।
अनि त्यहाँ गएपछि म गएँ, उनीहरूलाई भेला गराएँ भयो। त्यहाँ टडौलीमा 30-35 जना महिलाहरू ग्रुपै चौधरी, पहाडी एकजना छैन।
छैन। हजुर।
अनि टनक्कै जम्मा बनाएपछि चौधरी भाषाबाट बोल्न आइहाल्थ्यो, मजाले बोलेँ। बोलिसकेपछि लास्टमा उनीहरूलाई मैले के भनेँ भनेदेखि तपाईँहरूको आफ्नो इच्छा हो, कसैले आएर तपाईँलाई काँचो कागज कोरा कागजमा साइन गर भन्यो भने पनि साइन गर्नु हुँदैन। भोलि के थाहा हुन्छ, उसले जे पनि लेखेर तपाईँ घरखेत खाइदिन सक्छ, नौलो मान्छेसँग डराउनु पर्ने हुन्छ, समय राम्रो छैन, पहिलाको जस्तो होइन। र यो भनेको यहीँको मान्छे मेरो घर जनकौली हो, थाहा पाइहाल्नुभयो, म तपाईँहरूको भाषा बोल्छु भने केही भयो भने तपाईँहरूले मलाई समाउनु पाउनुहुन्छ। हाम्रो आफ्नो लागि आउने हो, नारी चेतना भनेको महिलाहरूको लागि मात्रै हो, केवल महिला, पुरुष मिसिँदैन। त्यसैले जाल झेल ठगी केही हुँदैन। अब सोच्नुहोस्, म भोलि आउँछु, फेरि तपाईँहरूले के निर्णय लिनुहुन्छ भनेको थिएँ। त्यति भनेर फर्केर आएँ। त्यो काकी पनि आयो।
अनि भोलिपल्ट फेरि गएँ। अब आफ्नो त काम त्यही हो, गयो भने देउता माने जस्तो मान्थे हेर्नु, खाजा पानी हो पुरा चौधरीहरू त धेरै हुने नि।
त्यही हो।
त्यसो भएर मलाई पहाडी भन्दा चौधरी मनपर्छ।
मनपर्छ। हजुर हजुर।
जाने बित्तिकै पानी टकार्ने, सुपारी सुर्ती के खान्छ त्यो उनीहरूको संस्कार हो क्या, त्यो संस्कार हो।
सत्कार, संस्कार। हजुर हजुर हजुर।
हाम्रो पहाडीले पानी खाउँसम्म पनि भन्दैन, बसाउँसम्म नि भन्दैन।
भन्दैन भन्दैन।
अनि त्यसपछि गरेँ, अनि भोलिपल्ट गएँ, गएपछि अनि त्यहाँ त्यही सोभनी काकीलाई नै लिएर गएँ। अब फेरि हिजो लिएर गएँ, आज लैदिनुहोस् भन्ने फेरि बोकेर गएँ र जाऊँ भनेर उसले नि मान्छे। अनि गएपछि म आएपछि त्यहीँको अधिकारी एकजना बहिनी हुनुहुँदो रहेछ, फुलस्केप त्यो सादा पाना लिएर आउनुभएछ, सही गर भनेर लाउनु भएछ क्या।
हजुर हजुर। ए अँ अँ, त्यो संयोग त्यस्तो परेछ।
कस्तो बोलीको प्रभाव पऱ्यो हेर्नु नि त्यहाँनिर।
अँ अँ।
सैला कि सैला भन्नुभएछ, नराम्रो त होइन, त्यही आरएनएनको रहेछ। अब समूह सदस्य बन भन्दा मान्दैनन् भनेर त्यो काँचो त्यो कोरा कागजमा सही लाउनु लाउनु भएको रहेछ उहाँले, त्यो कागज नलेखेको कागजमा।
ए
अनि मैले कोही आएर सही लाउलान् ला भन्लान्, तपाईँहरूले नलाउनु, कसैले लेखेको ल्यायो भने नि आफ्नो छोराछोरी पढेछन्, पढेर बुझेर मात्रै साइन गर्नु होला, ल्याप्चे लगाउनु होला भनेर भनेको थिएँ। अब त्यो झन् लेख्दै नलेखेको कागज ल्याएर गाउँघरको मान्छे सैला कि सैला भन्छन् रे।
ए अँ अँ।
अनि त्यहाँ हो त्यो आउनेले त छैन होला भनेको थिएँ। अब सही लाउनु हुँदैन भनेर सही लाएनन् छन् उनीहरूले।
हजुर हजुर।
नलाएपछि भोलिपल्ट म गएँ, तैँले भने ठ्याक्कै मिल्यो, यसरी आएको थिएँ, हामीले त सही लाएन भने, लाउनु हुँदैन भनेपछि 5वटा समूह बनाए हेर्नुहोस्।
ए त्यहाँबाट अँ भयो भयो भयो।
त्यहाँबाट मलाई राज्य जितेभन्दा ठुलो भयो नि त।
अँ
ए पुरा म त प्रफुल्ल भएर आएँ घर आएँ, छोराछोरी लथालिङ्ग छन्, छोरी भने जसरी पढ्न जान पाएन, त्यो केही छैन मलाई, त्यता मान्छे बनाएकोमा फुरफुर मेरो आफ्नो एकदम गर्व भइरहेछ कि मैले महिलाहरू केही ल्याउन सकेँ, भोलि केही होला, यही ठाउँलाई होला भन्ने एउटा उद्देश्य बोकेर गर्दाखेरि बिस्तारै भयो।
छन्। अँ समूह बनाएकोमा चाहिँ हजुर हजुर।
अनि त्यसो गर्दै जाँदाखेरि अब यता 6मा 5मा 4मा अब चण्डिकाले सक्नु भएन, किन भन्दा भाषा बोल्न नजान्ने मान्छेलाई धेरै गाह्रो हुन्छ।
नजान्ने मान्छे गाह्रो भयो।
ज्यान दिदीलाई पनि अब त्यो तामाङ गाउँ बोद्रनीमा गाह्रो गाह्रै भए पनि उसले स्वयंसेविका भएर काम गरेकोले उसलाई पनि सजिलो भयो, ऊ पनि स्वयंसेविका हो।
उनीहरूले चाहिँ
अनि फेरि यता पनि समूह बनायौँ। यसरी बिस्तारै गर्दै जाँदाखेरि समूह भयो। खाता खोल्न लिएर जाँदा बाबु यति गाह्रो भयो, हाय बाबारी पैसा फुले तै नाइ खाता खोलौँ भने खान मोरे मान्दैनन्। हेर्नु अब नाम लेख्न जाने छैन, पढ्न जान्दैनन्। उहाँ लयो बल्ल बल्ल त्यो हात समातेर त्यो स्टेटमेन्ट कार्ड भरेर खाता खोलायौँ। अब भोलि त्यो पैसा झिक्न साइन गर्न सक्ने बनाउनु पर्छ कि पर्दैन?
पऱ्यो नि, पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो परेन। बल्ल तल्ल खाता खोलाएर फकाएर पैसा हराउँदैन भनेर खाता खोलाएर ल्यायौँ। लेख्न जान्दैनन्, हात समातेर भरे सबै ल्याप्चे लगाएको छैन, दुईजनाको मात्रै ल्याप्चे लगाएको, त्यो त्यत्रो सहस्र मान्छेको खाता खोलायौँ। समूह थुप्रो बनाएर 200 250 सदस्य त बनाइसक्यौँ त। बनाइसकेपछि अब खाता खोलिसकेपछि त अब कसरी पैसा झिक्न सक्ने बनाउनु त टेन्सनको विषय भयो। सधैँ गएको छ, पढो कक्षा पढाएको छ, आफूले पढाएको छ, आफूले पढाउन पढो कक्षा माग्यौँ, नारी चेतनाले दियो, त्यो पनि गरायौँ।
अब प्रौढ कक्षा पढाउन थाल्नुभयो अब। अँ ए त्यो
त्योभन्दा पहिला सुरु जाने आफैले हात समाउने, उनीहरूलाई नाम मात्रै रटाउने के राम भन्न उसलाई सुगालाई सिकाएको नाम, मेरो नाम यो, मेरो नाम नाम नाम, त्यो खालि हात त समातेछ के रहेछ, हात समातेछ के रहेछ गरेर लेख्न जान्ने बनायौँ।
सिकाए जस्तो। अँ ओके। मात्र न।
त्यो दुईजनालाई गर्नु थियो नि, त्यो जस जसो नाममा हात खोले गराएपछि उनीहरूले आफ्नो पैसा झिक्न सक्ने भए।
हजुर हजुर। अँ अँ भयो। अँ
अनि 10 रुपियाँ राख्दै जाँदा यतिले त कहिले बढ्छ र भन्ने भयो उनीहरूलाई, आफैलाई भित्रबाट आयो नि त, यतिले त कहिले बढ्छ त, हाम्रो पैसा कहिले बढी हुन्छ र भने।
उनीहरूलाई आफैलाई भित्रबाट आउन थाहा। हजुर।
अनि त्यसपछि 25 राख्न थाले, यो पनि थोरै भयो भने अब जसरी काम गर्ने पनि अलिकति बढ्दै जान थाल्यो नि त, ज्याला पनि गर्दै जाँदा 30 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ गरेर राख्न थाले।
अँ
राखेर बिस्तारै हुँदै गएपछि उनीहरूको आफ्नो पैसा भयो, उनीहरू आफूले झिक्न पाए, श्रीमानसँग ल्याऊ भन्न परेन, केही गर्न त अलिकति यति त मेरो छ भने आफू आफू साथीमा मिले नि त उनीहरू, मिलेपछि उनीहरूले गर्न सके, त्यसरी सफल भयो क्या। भयो
अनि हजुरले कति समय चाहिँ त्यहाँ जागिर खानुभयो नि नारी चेतनामा चाहिँ? त्यो
72 सालसम्म खाएँ बाबु म।
72 सालसम्म खानुभयो भनेपछि। अनि यो सहकारीमा चाहिँ कहिले गयो त्यो संस्था?
2055 साल चैत 21 गते गयो।
भनेपछि त्यो संस्था चाहिँ पछि गएर सहकारीमा चाहिँ
52 52 53 54 55 भनेपछि 3 वर्ष
त्यति बेला नै बनाएको त समूह निर्माणले चाहिँ त्यो
त्यो समूह बनायौँ। पैसा पनि समथिङ 2-2.5 करोड भइसकेको थियो,
2 करोड 55 सालसम्म त्यो 2 करोड 2.5 करोड।
अलिकति बढी नै थियो होला। अनि त्यसपछि सदस्य पनि राम्रो भइसकेको थिएँ। अब बिस्तारै सहकारीमा लाने भनेपछि फेरि सदस्य तर्से, तरास बनायो। यो हाम्रो जुन जनप्रगति साझा छ नि त, त्यो साझाले गर्दाखेरि उनीहरू डराए, धरम भकारी, कतै हाम्रो पैसा गएर धरम भकारी जस्तो त हुँदैन, कतै साझा जस्तो त हुँदैन,
हजुर, धरम भकारी हुँदैन। अहिले मान्छे सहकारीसँग डराए जस्तो भयो त्यति बेला पनि डराए।
डराए। त्यतिखेर नि सहकारीमा डरायो नि त बाबु। त्यो अब धरम भकारी नि एक किसिमको सहकार्य नै थियो, गाउँभरिको धान हालिन्थ्यो अनि अनिकाल पर्दाखेरि त्यो धान खाइन्थ्यो, बाँडेर खाइन्थ्यो कि अनिकाल टारिन्थ्यो भनौँ न।
धान खाइन्थ्यो, तारिन्थ्यो। यदि अनिकाल परेन भने के हुन्थ्यो आमा त्यो?
त्यो त्यत्तिकै राखेको थियो कि त्यो धान, त्यही भएर त धरम भकारी भयो त,
ए भने भोलि अरूलाई कहीँ त कहीँ कतै सहयोग जस्तो भनौँ न, 3-4 वर्ष राखेपछि त धान काम नलाग्ने हुनसक्छ।
नलाग्ने हुन्छ नि त। त्यो जिम्मेदारहरू ठुला बडाले खाइदिए, जो किसानले लगेर त्यो धान राख्यो त्यो मान्छेसँग त्यो धान पुगेन के।
ए पुगेन भनेको त्यति बेला पनि त्यो समय अनुकूलको चाहिँ त्यति बेला पनि एउटा अन्याय थियो।
त्यस्तो थियो नि त। जिम्वालहरू जिम्मेदारहरू भन्थे, तिनीहरूले त दबाब त गरिरहेको थिए त, त्यो शासन त राणाकालदेखि पनि चलेर आएको थियो त बाबु।
चलेर आएको कुरा हो।
अनि अब त्यसरी डराएपछि लथालिङ्ग भएर कतिपय सदस्य आएनन्, सबै हटे। अनि दुई चारजना फेरि दुई चारवटा समूहले हामीले नागरिकता निकालेर नागरिकता निकाल्नै
ए नागरिकता निकाल्न डरायो।
डराए। अनि हामीले नागरिकता निकालेर भुइँमा राखिसकेपछि अनि सबैजना मिलेर राखियो, राखे।
ए
उनीहरूले नि हामीलाई साथ दिने साथीहरूले दिए, सदस्यहरूले साथ दिएपछि अनि 25 जना 75 जना दुईवटा सहकारी दर्ता गरायौँ, झुवानी नारी चेतना, बछ्यौली नारी चेतना भनेर।
हजुर हजुर। ए पछ्यौरी नारी चेतना। ए हजुर।
अनि 133 बछ्यौली नारी चेतना, 134 झुवानी नारी चेतना दर्ता नम्बर भयो।
ए हजुर, अहिले पनि त्यही नै हो नम्बर
त्यसरी दर्ता अहिले 33, 133 हो।
अहिले त
अनि त्यसरी दर्ता गराएर सहकारी दुईवटा बनाएर लिएर आयौँ। चलाउन गाह्रो भयो। म बसेँ, म व्यवस्थापक बनेकोमा मैले सकिनँ, पढाइ हुनु पऱ्यो नि धेरै।
हजुर हजुर।
त्यहाँमाथि एउटा कुरा साथी पाइनँ। अध्यक्ष अब यता भगवती पिँडारी हुनुभयो भने उता अध्यक्ष हुने चौधरी सोझो महिला पर्नुभयो। अनि मलाई सपोर्ट गर्ने मान्छे भएन, नभएपछि अप्ठ्यारो भएकोले पछि हामीले 1.5 वर्ष चलाएपछि अनि फेरि मिक्स गरे नि त, यहीँ ल्याएर नारी चेतना बछ्यौली नारी चेतनै बनाएर राख्यौँ।
भएन। यो जुवानीलाई पनि यहीँ चाहिँ हामीले लिएर आएर गरेको।
त्यसरी अगाडि बढेर 2055 साल चैत 21 गते विधिवत रूपमा दुईवटा सहकारी दर्ता गरायौँ।
अनि अहिले चाहिँ दुइटै नै अहिले त्यहीँ त्यसरी समूह बनाएर त्यसरी त्यहीँ काम गरेर पढाइ नभसी व्यवस्थापक गर्न सकिँदो रहेछ पनि भयो हजुरले अहिले भनिरहँदा फेरि।
दुईवटा छैन।
अनि अहिले चाहिँ फेरि अध्यक्ष भएर चलाइरहनु भएको छ नि त त्यही संस्था फेरि।
अध्यक्ष हुने चाहिँ मलाई एउटा लडबाजी चल्यो कि बाबु, दुःख आफैले गरे, गर्न सक्नु गरे हो नि त।
हजुर। अह अह
त्यो त सपोर्ट पा भयो, व्यवस्थापक चलाउँथ्यो होला, बिस्तारै गर्न सकिन्थ्यो त्यो।
हजुर हजुर, सकिन्थ्यो।
किन भन्दा बानी शैली यस्तो कि अब घुमाइ फिराइ गरेर गर्न त नपढे मान्छेलाई आउँदैन नि बाबु, सोझो गर्ने हो नि त, सोझो गरिन्थ्यो।
आउँदैन, हामी त सोझो गर्ने हो, सोझो गर्ने हो। अह
अनि अब कम्प्युटरहरू चलाउन सकिन्थेन होला, तर लाग्छ मलाई अहिले मोबाइलमा कम्प्युटर मजाले चलाउँछु, गरे भए मैले जागिर नछोडे भए नि हुने रहेछ कि, अनि उमेर छौँजेल खा भए नि हुन्थ्यो जस्तो नि लाग्छ लाग्न चाहिँ।
जस्तो चाहिँ हुने रहेछ कि भन्ने अहिले लाग्छ। हजुर हजुर। अह
तर त्यतिखेर मैले 72 सालमा जागिर छोडे त कम्प्युटर र ल्यापटपहरू चलाउन आउँदैन भनेर हो नि त।
भनेर हो नि त। अँ हजुर, हुँदैन।
त्यो ओकटिएर बस्न नि उचित हुन्न नि बाबु, आफूले गर्न सक्ने पो गर्ने त, त्यो त एउटा जिम्मेवारी हो नि त।
ओहो हो हो, त्यहाँसम्म हुर्काएर ल्याइसकेपछि मैले भन्दा अरूले राम्रो गर्छन् भन्ने लागेपछि चाहिँ हजुरले छोड्यो, उदारताका साथ छोडिदिनु भयो।
ल्याइसकेपछि अरूले राम्रो गरोस्, छन् नि त, यो केटीहरू छन् होइन, उनीहरूले नि चान्स पाउन्। त्यो बुढै मान्छे त्यहाँ धुन्डिराख्नुपर्छ भन्ने पनि छैन जस्तो लागेर हो नि त मैले। अनि अब त्यसरी गऱ्यौँ, बिस्तारै फेरि सदस्य बनाउन हामीलाई कोसिस भयो, फेरि गाउँमा हिँड्न पर्यो।
पर्यो।
सहकारीले यस्तो ठग्दैन, नारी चेतना भनेको यो हो, तपाईँ हाम्रो हो भन्दै हिँड्न पर्यो नि त।
पर्यो। हजुर।
फेरि सुरु गऱ्यौँ, सुरु गरेपछि अलिअलि सदस्य बस्नुभयो, 75 त्यता भए, 25 यता भयो गरेर गरे हो नि त। सबै लथालिङ्ग भइहाल्यो त फेरि।
पहिलाको चाहिँ जुन भयो फेरि त्यसलाई बिस्तारै बिस्तारै पछि जोडिन त आउनुभयो, फेरि खोज्दै खोज्दै आउनुभयो।
समेट्न पर्यो। आउनुभयो,
हिजो हजुरहरूले सिर्जना गरेको विश्वास त थियो नि त, किनभने हजुरहरूले एकदम उदारताका साथ खुल्ला हृदयका साथ उहाँको भविष्यलाई राम्रो बनाउनको लागि भनेर गरेको कर्मको चाहिँ त फल।
थियो त उनीहरूलाई राम्रो गरेको थियौँ हामीले। आफ्नो पाकेटको चिया खाएर एक हाफ चिया एक पैसा त्यो संस्थाको हिनामिना नगरिकन 900 उठ्यो भने 100 रुपियाँ पाकेटबाट हालेर 1000 पुर्याएर राख्थ्यौँ हामी।
अनि यस्तो बेलामा हजुरलाई परिवारको साथ चाहिँ कस्तो रह्यो?
परिवारले साथ नदिए त काम गर्नु गाह्रै हुन्थ्यो त, गर्नुहुन्थ्यो श्रीमानले।
गाह्रै हुन्थ्यो है, गर्नुहुन्थ्यो।
भुरा त सानै थिए, छोरो कान्छो छोरो साँच्ची भन्यो भने दुध खाँदै थियो भन्दा नि हुन्छ, 12-13 वर्षको थियो।
अब अहिले छोराहरूले पनि निकै राम्रो गर्नुभएको छ, नाम कमाउनु भएको छ, अब राम्रो
अनि राम्रै गरिहाल्नु बाबु, नराम्रो त्यस्तो संस्कारै नराम्रो दिएको पनि छैन।
धेरै राम्रो गर्नुभएको छ,
त्यति समाजमा त्यति भिजेका त यिनीहरू छैनन्, किताबका किरा जस्तो भएर पढ्ने, आफ्नो काममा चाहिँ इमान्दारी छन् क्या,
बहुत राम्रो गर्नुभएको छ उहाँहरूले पनि।
नराम्रो छैन।
अनि यो सबै यति धेरै चाहिँ सङ्घर्ष गरिरहँदाखेरि आज नारी चेतनामा कति सदस्यहरू छन् आजको दिनमा?
3900 समथिङ 50-60 जना छन् होला है बाबु, 4000को हेरो छन्।
भनेको लगभग 4000 जना उसमा छन्। अनि अहिले कारोबार कतिको हुन्छ आमा त्यहाँ?
37 करोडको कारोबारमा छ।
37 करोडको कारोबार भएको छ। हजुरले चाहिँ अध्यक्ष भएर चाहिँ नेतृत्व गरिरहनु भएको छ। यो दिदीबहिनीहरूसँग अहिले पढे लेखेका दिदीबहिनीहरूसँग काम गर्दा सजिलो थियो कि हिजो नपढेका दिदीबहिनीहरूसँग काम गर्दा सजिलो थियो, मलाई भनिदिनुहोस् न।
अब नपढे मान्छेलाई त नपढै सजिलो लाग्छ बाबु, पढे मान्छे धेरै बाठा हुन्छन् नि त, कुरा घुमाउरा कतिपय नबुझ्नेलाई बुझाउन धेरै सजिलो हुन्छ हेर्नु, बुझेर बुझपेल्ने मान्छेलाई बुझाउन सक्दैन, पढेका मान्छेले बुझेका हुन्छन्, उनीहरूलाई विश्वास झट्ट हुँदैन।
है हजुर, सकिँदैन।
हामी जस्तो अविश्वास भनौँ नपढेको कम पढाइ भएको मान्छेहरूले भनेका कुराहरू चाहिँ उनीहरूलाई अलिकति पत्यार लाग्दो नहुने हो कि
अथवा चाहिँ म चाहिँ धेरै जान्ने छु भन्ने छु भाव चाहिँ आउने हो कि?
जान्ने छु भन्ने एउटा भाव अहमता पनि हुन्छ नि मान्छेमा। यति काम गर्दै गर्दा मैले यहाँसम्म भनौँ न महिलाहरूलाई यसरी लिएर आएँ भन्दै गर्दा मलाई पनि कता कता आफ्नो उ त हुन्छ नि त अभिमान त, त्यस्तो सङ्घर्ष गरेर यहाँसम्म गर्न सकिन्छ नि त, नगरे त नहुने त केही छैन भन्ने एउटा हुन्छ नि त।
पक्कै पनि
त्यो त पढे मान्छे सजिलो बुझेको मान्छेहरू र सजिलो त्यो मान्छेको स्वभावमा पनि भर पर्छ है बाबु,
त्यो चाहिँ मान्छेको पक्कै पनि मान्छेको स्वभावमा भर पर्छ न पनि हुँदैनन्।
सबै एउटै खाले चाहिँ हुन्न
धेरैले चाहिँ अग्रजको सम्मान पनि गरेका हुन्छन्, जुनियरको प्रोत्साहन पनि गरेका हुन्छन्, तर कोही कोही चाहिँ त अलिकति भनौँ न त्यो हुन्छ, त्यो
गर्छन्, हुन्छ नि त। यस्तो के जानेछ र अब हामी जान्ने आयौँ, अब नजान्ने मान्छेले ओकटिनु हुन्न भन्ने भावनाहरू त मान्छेहरूको त्यो सोचाइमा हुन्छ क्या,
मान्छेले चाहिँ हुन्छ भनेको इतिहास नपढिकन विश्लेषण गर्नु चाहिँ त्यति राम्रो होइन भन्ने चाहिँ आमाको बुझाइ छ।
होइन। बुझाइ, मेरो बुझाइ त्यो हो। इतिहास भनेको चाहिँ पढेर त्यसलाई हेरेर मात्रै विश्लेषण गर्ने हो क्या।
अनि हजुरको बुझाइमा जीवन भनेको के रहेछ आमा?
मेरो बुझाइमा जीवन भनेको त एउटा सङ्घर्ष गर्ने नै ऊ हो क्या। सुख दुःख आँधी हुरी जस्तो पनि समस्या आइपर्छ नि, यो जिन्दगीले चाहिँ बेहोर्नै पर्छ र हरेस खानु हुँदैन। सबैभन्दा मानिसमा विश्वास र आत्मबल भरी हुनुपर्छ। त्यो आत्मबल लिएर तपाईँ अगाडि बढ्न चाहनुभयो भने जस्तो सुकै कठिनाइ पनि जिन्दगी र मानव भनेको चाहिँ एकदम के मानव जस्तो शक्तिशाली वस्तु यो भगवानको सृष्टिमा केही पनि छैन। तपाईँले चाहनुभयो भने नगर्ने भन्ने कुरा केही पनि हुँदैन। र जिन्दगी त एउटा बगेको खोला जस्तै हो कि फर्केर आउँदैन, गइसकेको जिन्दगीलाई त ल्याउन सकिन्न नि त, र किनारले पछ्याइराखेको हुन्छ हो नि त।
पक्कै पनि हो, पक्कै पनि।
जिन्दगी भनेको त्यो नै एउटा फुल जस्तो कोपिला बन्छ, फुल हुन्छ, फक्रिन्छ, ओइलेर झर्छ। जिन्दगी सङ्घर्षै हो बाबु।
अनि यो कर्म भनेको चिज चाहिँ के रहेछ आमा?
कर्म भनेको चाहिँ तपाईँ नचुकिकन गर्ने वस्तु हो क्या। तपाईँ कहिले पनि चुक्नु भएन कि त्यसमा, कसैलाई नराम्रो होच्याउने काम पनि गर्नु भएन। एउटा फाटेर 10 ठाउँमा टालेको कपडा लाएर आएको नै व्यक्ति किन नहोस् र एउटा सुटबुट लाएर आएको एकदम मान्ने मान्छे नै किन नहोस्, तर त्यो भगवानको फुल हो नि त, दुइटै सृष्टि हो, सृष्टिको संरचना, ईश्वरको संरचना हो नि त त्यो।
दुईटाको बराबर छ सृष्टिको चाहिँ संरचनामा।
र उसले कसैले राम्रो कर्म गर्यो, उसको बाबुबाजेले अलिकति गरिदिएर राखेका थिए, ऊ ठाँटले हिँड्न सक्यो र कसैले कर्म त्यो दुःख पाउनु नै आफ्नै कर्म हो जस्तो लाग्छ है बाबु मलाई। कतिपय त आफ्नै हातमा हुन्छ, जिन्दगीलाई कसरी लैजाने भन्ने चाहिँ हाम्रै हातमा हुन्छ। जिन्दगीलाई एकदम कष्टै कष्टमा बिताउने पनि हामीले नै गर्ने हो। तपाईँसँग नै शक्ति तपाईँसँग छ, ईश्वर तपाईँसँग छ, एउटा दानव पनि तपाईँसँगै छ क्या। दया पनि छ, क्रोध पनि छ, लोभ पनि छ, माया पनि छ। र त्यसलाई कसरी लैजाने भन्ने क्षमता पनि तपाईँसँगै छ क्या।
पक्कै पनि हो, पक्कै पनि हो।
मैले जानेको कुरा चाहिँ परमेश्वरै तपाईँसँग छ, तपाईँ नै हो परमेश्वरको मन्दिर भनेको तपाईँ हो। जुन यो बाहिर मन्दिरमा पूजा गर्छौँ, घन्टी बजाउँछौँ नि, त्यो त हामीले बनाएको मन्दिर हो, हामीले कुदेका देउता छन् त्यहाँ हो, तपाईँले लेखेको चित्रको देउता छन्। र तपाईँ भनेको भगवान्को मन्दिर हो, भगवान्ले बनाउनु भयो, स्वयं आफै बस्नु भएको तपाईँभित्र, र तपाईँसँग सबै कुरा छ के। जिन्दगीलाई फुल बनाएर लानुभयो भने त्यो जिन्दगी एकदम राम्रो फुल फल्छ भयो, मनमा चढ्ने भयो।
फुल बनाउँदा मन्दिरमा चढ्ने भयो, सबैको मनमा चढ्ने भयो।
र त्यसैले धुलो बनाउनु भयो भने सबैले टेकेर हिँड्छन्, त्यसको कुनै अर्थ पनि छैन।
हिँड्ने भयो, अर्थ पनि छैन। अब अहिले धेरै पढेका छन्, किताबहरू पनि संसारका चाहिँ संसारलाई जित्ने किसिमका किताबहरू आयो भन्छन् आमा, तर अहिलेका पढे लेखेका मान्छे झन् किन चाहिँ पहिला जस्ता भएनन्
मैले अघि नै भनिसकेँ कि त्यो किताब छपाईमै छैन के बाबु,
है? अब किताब छाप्दैमा मात्रै चाहिँ ती बल्ल बच्चाहरू सुध्रिएला नि त
पनि भएन, सुध्रिँदैन, पढाइले मात्रै सुध्रिँदैन नि।
पनि भएन। ओहो,
त्यो पढाइ सँगसँगै बच्चालाई संस्कार,
संस्कार छ यो।
नेपालीपन झल्काउन, आफ्नो बच्चाहरूलाई सधैँ विदेशी जस्तो बनाउने। हाम्रो कल्चर अहिले त राम्रा छोटा कपडा लाए, कपाल काटेर पुरा स्टेज बनाएर हिँडे मान्छे एकदम विदेशी जस्तो राम्रो हाइफाईको देखिन्छ नि त। अब सामान्य कुर्ता सुरुवाल लाएर हिँड्ने मान्छेलाई अहिले कसले भन्छ?
अहिले चाहिँ त्यो देखिन्छ एउटा।
त्यो केटीहरू भनौँ न, यति यति कटु लाएर हिँड्ने केटीहरू र यो झमरङ्ग परेको कुर्ता सुरुवाल लाएर हिँड्ने केटी दुइटा हिँडुन्, त्यो दुइटा मध्ये कुन चाहिँलाई नजर लाउँछ अहिलेको समाजले?
अह अह समाज उत्तिकै छ।
पढाइ उत्तिकै छ तर हेर्दैन नि मान्छेले।
समाज बदल्यो।
त्यो सबै किताबै नराम्रो पनि नभनौँ बाबु, मान्छेको सोच यो परिवेश क्या, अब अहिलेको वातावरण हावा चले विदेशी वातावरणले विदेशी कल्चरले हाम्रो समाजलाई ढाकिसकेको छ।
अहिले हावा त्यस्तै चल्यो, वातावरण त्यस्तै आयो। हजुर, थाकेको छ।
त्यसले गर्दा पनि हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो आफ्नो सोच हिसाबको कुरा हो यो, बाटो हिसाबको कुरा।
हजुर, सोझो हिसाबको कुरा, पक्कै पनि यो सोझो हिसाबको कुरा हो। अनि अहिले यहाँसम्म आइरहँदाखेरि चाहिँ अझै यो चाहिँ गर्न पाएको भए हुन्थ्यो भनेर कहीँ केही कुरा कहिलेकाहीँ मनमा आउँछ?
धेरै नै छुटेका कुरा र खड्केका कुराहरू पनि छन् बाबु, छन त। तर के हुन्छ भने नि, अब गर्दै जाँदाखेरि सबैतिरबाट भन्नै पर्दा पढाइ नै कम भएको हुनसक्छ। अलिक पढे लेखेको भएको भए अझ अझ राम्रो गर्न सकिन्थ्यो होला भन्ने हुन्छ।
धेरै गर्न सकिन्थ्यो कि भन्ने हो।
र अनि जति चिनेखान् मलाई गाउँलेले चिनेखान्, नपढेको अलिकति कङ्गाल, अनि सम्पत्ति मैले अहिले पैसा सबै कुरा होइन, नभई नहुने वस्तु हो भनेको छु नि।
हजुर,
अनि त्यो एउटा ज्याला गरेर अर्काको भारी बोकेर मानौँ एउटा कुरो ज्याला बनी बन्तो गरेर खाएर समाजमा हिँडेको मान्छे र पैसा हाइफाई देखाएर हिँडेको मान्छेलाई हाम्रो समाजले त्यो पैसावालालाई नै हेर्छ क्या।
समाज त्यस्तै छ।
मैले माथिको मान्छे अलि ठुला बडा मान्छे चाहिँ चिने छैन है बाबु, नचिनेको कुरा। र मैले जति चिनेको छु म आफू जस्तै मान्छे चिनेको छु कि मैले, महिलाहरू गाउँघरका, त्यो गाउँघरमा गयो भने मलाई देउता जस्तो अहिले पनि मान्छ ज्वानी त्यहाँ है
गाउँघरका समाजका दिदीबहिनीहरू सबै पनि गर्नुहुन्छ, त्यो हामीलाई पनि थाहा छ। हजुरलाई उहाँहरूले हजुरले गरेको कर्मको सम्मान दिएको हामीले देखेका छौँ।
दिनुहुन्छ। तर त्यही मान्छे मै नै मान्छे अलिकति ठुला बडा हाम्रो यही समाजमै छन्, त्यहीँ गयो भने उनीहरूले गन्दैनन् नि त। किन भन्दा हिजो ज्याला गरेर खाइराखेको थिएँ नि त मैले त। कङ्गाल चाहिँ विद्वान भए पनि समाजले हेप्छ अरे के कङ्गाललाई।
कङ्गाललाई हो। अब जुन अहिले महिला दिदीबहिनी दाजुभाइ जति पनि पढ्नु भएको छ, हातमा सर्टिफिकेट छ, तर यहीँ केही छैन, यहीँ यो समाजमा केही पनि छैन भनेर सबै विदेशतिर मात्र हिँड्नुहुन्छ नि आमा, हजुरलाई कस्तो लाग्छ
दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ।
है?
त्यसो भएर मैले मेरो छोराहरूलाई संस्कार सुवर्ण जाम भने राम्रै देश जान पाउँछ। किन त अब ऋण पनि छ बाबु, गाह्रो छ, उसको कमाइ हुँदैन भनौँ भने महिनाको 3-4 लाख कमाइ हुन्छ, तर खर्च बढी छ। तर पनि मैले किन संस्कार दिनँ भन्दा मलाई विदेश मन पर्दैन। मैले ऐन भने पैसा नभई हुँदैन, सबै कुरा नै होइन। आफ्नो देशमै बसेर केही गरौँ भने त हाम्रो माटो छ, यो माटोमा सुन फल्छ नि बाबु, गर्न सक्नु पर्यो नि त।
फल्छ फल्छ,
माटो छ, भैँसी पाले दुध बेचे आउँछ, यहीँ छ। तपाईँले अहिले नै कुरो भयो, हाम्रो यत्रो होटेल छ, यति होटेल, अब अर्को होटेल नथापेर मैले एउटा गर्ने, ऊ बाबुले एउटा गर्ने, अर्कोले एउटा गर्ने गरे त यो सबै हामी बाँच्दैनौँ त, अट्छौँ नि त। विदेशी र विदेशी नियमले भोलि यो नेपाल कहाँ जान्छ त, देश कता हो त? अब अहिले युवा छैनन् यो देशमा, गर्दैनन्, पढेका छन्, विद्वान छन्, सर्टिफिकेट पाउनु पाउँदैनन्, उनीहरू विदेशिन्छन्, पैसा कमाउन गइसक्छन्, फेरि खाडी मुलुक हेर्दैनन् उनीहरूले, राम्रै देश जाउँ भन्छन्। मेरै नातिनी गएकी छ, त्यो फर्केर आउँछ त? आउँदिन, गाह्रो छ, आउँदिनँ भन्छ मुखै, बरु विदेशमा बिहा गरेर नि कार्ड लिएर बस्छु भन्छ ऊ भने भोलि त्यस्तो भन्ने धेरै छन्।
गाह्रो छ, धेरै छन्। त्यो एउटा प्रतिनिधि घटना हो।
घटना होइन त, त्यो घटना हो नि त, प्रत्यक्ष त्यो आँखाले देखिदेखिकन मान्छेले आफ्नो सन्तान पैसामा बेचिराखेको छ, अनि मर्ने बेलामा बाबुआमा कल्पिराखेका छन्। अब म गएर मानौँ न एउटा कुरो, हामी जस्तो मान्छे गएर त्यो देशमा अब खुसी हुँदैनौँ, सबै खुसी हुन्छ नि त। हजुरको आमाले दुःख गरेर सङ्घर्ष त्यहाँ गएर गर्नु, बहादुर उहाँलाई मान्छु मैले। त्यो उमेरको मान्छे अब त्यहाँ गएर त्यहाँ काम गरेर पैसा कमाउँछ त? तपाईँ आफै सोच्नु त बाबु, सक्दैन नि। चान्चुने दिमाग र त्यो आत्मबल विश्वास भए गर्न सकिँदो रहेछ नि त।
सकिन्छ हो।
मेरो आमाले पनि विदेशमा हुँदाखेरि पनि अलि ठुलो सङ्घर्ष गर्नुभएको छ।
गर्नुभयो नि त,
हजुरको जस्तै सङ्घर्षको कथा छ मेरो आमाको पनि। हामी पहाडमा हुर्क्यौँ, त्यहाँको पहाडी परिवेश, त्यो अप्ठ्यारो, ती सबै कुरालाई चिरेर मधेस आउनुदेखि लिएर तिनवटा छोरा, त्यसपछि यहाँको यो अप्ठ्यारो, यी सबै पार गर्दै जाँदा अहिले अमेरिकामा हुनुहुन्छ, आज पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
हो गर्दै हुनुहुन्छ त।
गऱ्यो भने हुन्छ भन्ने कुरा हो, नहुने कुरा छैन।
गर्यो भने नहुने कुरा हुन्छ त,
अब हामीलाई पनि अहिले मेरो जिन्दगीको सबैभन्दा ठुलो मोटिभेसन भनेको मेरो आमा हो। मलाई उहाँको सङ्घर्षबाट मलाई
हो नि त। अब दुईटा तिनवटा मेरो बच्चा, दुईटा छोरा एउटा छोरी, छोरीले एसएलसी पास गरिन, दुःख लाग्छ त्यहाँनिर।
हजुर
म यो नारी चेतनामा नलागेको भए मेरो छोरीको जिन्दगी बर्बाद हुन्थेन, एसएलसी पास गर्थेँ। तर मेरो एउटा छोरीको जिन्दगी बर्बाद भयो। मैले धेरै छोरी आमाहरूलाई त उनीहरूको आफ्नो सही बाटो त देखाउन सफल भयो त, भविष्य त बनाएँ नि त, फरक परेन नि त मलाई।
सयौँ आमाहरूको, सयौँ छोरीहरूको लागि भविष्य बनाएका छौँ भने बरु एउटाले नपढ्दा पनि खासै केही फरक परेन। अह अह अह
अब त्यो छोरीको त्यो कहानी हो। अब आमा हिँड्न पर्ने, 9 दिन 10 दिन तालिम नलिई काम गर्न सकेन, हिँड्न परिहाल्यो, घर छोडेरै हिँड्न पर्यो।
परिहाल्यो।
त्यो बच्चा सम्हाल बाउ, त्यही छोरी भात पकाउने, दुईवटा छोरा त पढ्न पर्यो नि त, छोराले त पढ्न पर्थ्यो, छोरीले पढ्न पर्थेन।
पर्यो पर्यो पर्थ्यो।
त्यतिखेरको म जस्तो गाउँमा समाजमा काम गर्ने हिँड्ने आमाले पनि छोरीलाई काम लाएर हिँडे नि त।
अह अह अहिले अन्याय गरेको जस्तो लाग्दैन है?
ल गरेँ नि अन्याय, किन नलाग्नु, धेरै लाग्छ, धेरै पछुतो लाग्छ मलाई।
है
आमा भएर उसलाई चाहिँ मैले समय दिएको भए एउटा किसिमले त्यो छोरा चाहिँ पढ्नै पर्ने, छोरी चाहिँ आज नगई नहुने चाहिँ मैले नभन्नु पर्थ्यो नि त। त्यहाँनिर चुकेँ नि त म।
अह अह
सबै त गरेँ मैले, मलाई सन्तुष्ट नि छ। ए महिलाहरू गुटुटुटु आउँदा मलाई कति खुसी लाग्छ, नाम भन्न सक्दैन। त्यस्तै चौरमा स्कुलको चौरमा ल्याएर महिलाहरूलाई राख्थ्यौँ। 22, 23, 24 यो 3 दिनसम्म हाम्रो परिचय कार्यक्रम हुन्थ्यो, राख्न पर्थ्यो हरेक महिना, नत्र कहाँ नाम भन्न सक्थेन।
ए हजुर, हरेक महिनाको। अँ ए ए
अनि यस्तो जुरुक्क उठ्यो, नमस्ते भन्यो आफूले, अनि उनीहरू एकजनालाई उठायो, नमस्ते भन्थ्यो उनीहरूले पनि, मेरो नाम भन्थेँ यताबाट मैले, अनि अर्कोले मेरो नाम भन्थ्यो उसले पनि, त्यसरी नाम पढाएको हो हामीले त।
अँ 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 अनि त्यो दिन सम्झिँदाखेरि चाहिँ कथा जस्तो लाग्दैन?
कथै जस्तो लाग्छ नि बाबु, कस्तो कथा फर्केर हेर्ने भने त पुरा कथा हो नि जिन्दगी त।
अँ
आफैलाई नाम भन्न आउँथेन, फोन समाउँदा हात काम्थ्यो, फोनमा बोल्न आउँथेन भने त्यो सिक्दै सिक्दै उनीहरूलाई सिकाउँदै जति सिक्यो त्यति सिकायो, जति मैले जानेको छु त्यति उनीहरूले पनि जाने।
त्यो ज्ञान त बाँड्दा अझै बढ्दो रहेछ नि।
बढ्दो रहेछ नि त,
अह अह माया पाइँदो रहेछ, सद्भाव पाइयो, ज्ञान बढ्यो, सिप बढ्यो, सबै कुराहरू भए।
माया पाइयो, ज्ञान बढ्यो, सद बोल्न अलिकति बोल्न सिक्यो बाबु, अझै बोल्न आउँदैन, होइन होइन अझै आउँदैन मान्छे अगाडि बोल्न।
अह होइन हजुर, राम्रो बोल्नु भएको छ, राम्रो बोल्नुहुन्छ। दिदीबहिनीहरू आज घरबाट बाहिर निस्किनै खोज्नु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ?
निस्किनुहोस् भन्छु म, समाज सेवा गर्नुहोस्, निस्किनुहोस्, आफूले सकेको ज्ञान सबै दिदीबहिनीलाई दिनुहोस्।
निस्किनुहोस्। अह
दिदीबहिनी मात्रै किन, दाजुभाइलाई पनि दिनुहोस्, दाजुभाइलाई पनि दिनुहोस्, समाजलाई दिनुहोस्।
दाजुभाइलाई पनि दिनुहोस्, समाजलाई दिनुहोस्,
हामीले दाजुभाइलाई दियौँ, हिजो खुकुरी लिएर काट्न आउँथे, लौरो लिएर पिट्न आउँथे, आज नमस्कार गरे त उनै हात हुन्।
तिनै हात हुन्। अह
हिजो उनीहरूले हामीलाई ए आइमै बाठो भयो भनेदेखि त गाउँ आफ्नो घरै बिगारी, घर त बिग्रियो बिग्रियो, गाउँै बिगारी, हाम्रो आइमै पनि बिगारिदिने भए, यो आइमैहरूलाई निमोठेर फाल्नुपर्छ भन्ने व्यक्तिहरूले आफैले नमस्ते मेरो बुढीलाई पनि राखिदिनुहोस् न भन्न आए।
त्योभन्दा ठुलो सफलता के हुन सक्छ?
के चाहिँ हो त सफलता? त्यो हो नि त। त्यतिखेरमै आवेशमा आएर लौ सकिन्न भने भए त सकिन्थेन नि त, आउँदैन थियो।
आज यो दिन आउँदैन त्यो, पक्कै पनि हो,
हो, आज अध्यक्ष बन्दै गर्दाखेरि र अध्यक्ष हुने त्यो ठाउँै हुन्थेन, हुन्थ्यो त।
हुँदैन थियो, पक्कै पनि हो।
तर अहिले अध्यक्ष बन्दै गर्दा त्यही मैले अघि नै भने अलिकति सानो घटनाले गर्दाखेरि चाहिँ अलिकति कता कता दुःख लागेको छ, थापै थापै बसे अब चाहिँ म है।
ठिक छ, हामी कार्यक्रमको लगभग लगभग अब अन्त्यतिर छौँ। अझ साँच्चै यस्ता खाले कार्यक्रमहरू हुन् कि जसले चाहिँ महिलाहरूको ठ्याक्कै विकास होस् भन्नको लागि चाहिँ राज्यले कस्ता खाले नीति निर्माणहरू गर्नुपर्छ जस्तो लाग्छ आमा?
राज्यले सहकारी भनिसकेपछि राज्यले हेर्दैन बाबु, यो 3 खम्बे अर्थतन्त्र भने नि, यो जुन सहकारीहरूमा भएको त्यो छरिएका पुँजी, यो यसले त ठुलो टेवा त राज्यलाई गरेको छ नि त।
हेर्दैन है? अह अह गरेको छ, हो हो।
कर बुझाउँछ, पाइलै पछिको कर बुझाउनुपर्छ है।
अह अह
अब तपाईँले राख्नुभयो, राखेको बचतको आएको ब्याजको कर बुझाउनुहुन्छ, सहकारले छुट्टै कर बुझाउँछ। अब त्यही ठाउँमा अब म भनौँ न कुनै कार्य खाजा उखान गयो भने त्यसैबाट कटौती गरेर नि कर तिर्नुपर्छ भने एउटा व्यक्तिले 4 ठाउँ 5 ठाउँमा कर तिर्नुपर्छ।
होटलको कर तिर्नुहुन्छ, काहीँ तालिम दिन जानुभयो भने त्यो पैसा कर कटाएर लिन्छ, हो कि होइन?
एकदम पक्कै पनि
त्यो कति ठाउँमा तिर्दै जान पर्छ भने राज्यले सहकारीमा अब जस्तै लगानी गरिएको छ, सबै त राम्रो हुन्न नि बाबु, कतिपय ठाउँमा लगानीहरू उठाउन गाह्रो कठिनाइ परेको हुन्छ।
हुन्छ,
सहकारी भनेको महिला, झन् महिलाहरूको सहकारीमा त धितो हुँदैन, बिना धितो लगानी गरिएको हुन्छ,
समूह जमानतमा गरिन्छ।
समूह जमानतमा हुन्छ, महिला उद्यमीहरू भनेर लगानी गरिएको हुन्छ नि त। त्यस्तोमा चाहिँ राज्यको अलिकति कानुन राम्रो, सहकारीलाई हेर्ने दृष्टिकोण राम्रो भइदिए र राज्यले यसलाई नै राम्रोसँग टेवा दिने हो भनेदेखि यो वित्तीय कुनै पनि कमजोर चाहिँ यो लघु वित्तीय कार्यक्रमहरू चाहिँ हुन्थेन। यो लघु वित्तीय जस्तै त हो नि यो सहकारी भनेको। छरिएका पुँजीहरू अब 37 करोड हुनु भनेको सानो पैसा होइन नि, महिलाहरूको नितान्त महिलाहरूको पैसा, 10 रुपियाँबाट सुरु गरे पैसा
धेरै ठुलो पैसा महिला गोजीमा सुरु गरेको चाहिँ पैसाले आज धेरै ठुला उद्योगी बनाएको छ।
उद्योगी बनाए। अब अहिले यही संस्थाले 50 लाखसम्म लगानी गर्न सक्छ, राम्रो उ गर्नको लागि चाहिँ भनौँ न, व्यवसाय गर्नको लागि।
सक्छ व्यवसाय गर्नको लागि। विदेश जानलाई ऋण दिने गर्नुभएको छ कि छैन
विदेशलाई दिने गरे, उसको पासपोर्ट उसले कुन ठाउँमा जाने हो त्यो सबै उ गर्नुपर्छ।
है? त्यो विदेश जानेलाई चाहिँ बरु यहीँ उद्यम गर भन्नेतिरका चाहिँ कक्षाहरू पनि सञ्चालन गर्नुपर्छ कि?
अब त्यो पनि हो, सहकारीहरू पनि कतिपय ठाउँमा चाहिँ नि अलिकति व्यवसायिक रूपले व्यापारिक जस्तो ढङ्गले जान खोजेको हो कि जस्तो त हुन्छ
अब समाजमा अन्य सहकारीको प्रतिस्पर्धामा आफूलाई पनि लानुपर्ने हुँदाखेरि सहकारीको मर्म चाहिँ अलि बिर्सिएका हुन् कि सहकारीले जस्तो देखिन्छ,
हुन् कि सहकारी। त्यो सहकारीको मर्म र मान्ने मूल्यता भन्ने चाहिँ अलिकति सहकारीमा पनि नभएको हो कि नातावाद कृपावाद अब यो विभिन्न हुन्छ नि बाबु, त्यो कतिपय त अप्ठ्याराहरूमा परेर पनि जानी जानी नै गर्नुपर्ने अवस्थाहरू त हुन्छ।
अलि बढी हो कि? हजुरको जीवन जति हजुरले जुन किसिमको चाहिँ एउटा सङ्घर्ष गर्नुभयो, बछौलीमा जन्मिएर, जनगौलीमा जन्मिएर, यहीँ हुर्किएर, यहाँबाट धादिङ पुगेर, केही समय धादिङबाट फेरि चाहिँ म यहाँ
धादिङ भनेको फेरि यताको धादिङ होइन नि बाबु, मकवानपुर धादिङ
यता मकवानपुरको धादिङ पुगेर अनि म चाहिँ यहाँ बस्न सक्दिनँ भनेर फेरि फर्केर आएर यहीँ सङ्घर्ष गरेर फेरि यहीँका चाहिँ महिलाहरूको वृद्धि विकासको लागि चाहिँ जुन किसिमको यहाँले कर्म गर्दै यहाँसम्म आइरहँदा एउटा किताब लेख्यो भने किताब बन्छ कि बन्दैन होला?
बन्छ नि बाबु, किताब किन नबन्नु, किताबै ल्याउनु त किताब
बन्छ है। त्यो किताबको चाहिँ शीर्षक चाहिँ के राख्यो भने चाहिँ ठिक हुन्छ आमा?
के राख्दा त्यो त मलाई खासै आउँदैन, के किताब राख्ने त,
जस्तो हजुरको नामको हजुरको जीवन कथालाई लिएर चाहिँ एउटा किताब लेख्यौँ भने त्यसको शीर्षक चाहिँ के राख्ने हो भने चाहिँ
सङ्घर्ष गर्न सके केही हुन्छ भन्ने मिल्छ कि हुन्छ, अरूको पनि त्यसै त
सङ्घर्ष गर्न सके जीवन परिवर्तन हुन्छ, आफ्नो र अरूको पनि। अब जीवन चाहिँ सङ्घर्ष गरे परिवर्तन त हुन्छ, तर अरूको भन्दा के भयो त भन्दा हजुरले त धेरैको जीवन पनि परिवर्तन गराउनु भएको छ नि त, हामीले देख्यौँ अरूको पनि जीवन परिवर्तन हुन्छ भन्ने शीर्षक चाहिँ हामीले राख्न सक्छौँ पक्कै पनि।
गर्ने हुन्छ, आफ्नोमा आफू सँगसँगै अरूको पनि परिवर्तन हुन सक्छ, सकिन्छ।
र आगामी दिनहरूमा पनि जसरी हजुरले यो समाजको लागि एउटा शुभ भावसहित परिवारको समय काटेर, बालबच्चाको समय काटेर, राति पनि नभनिकन धेरै निदहरूलाई चाहिँ बिर्सिएर आफ्नो शरीरलाई अप्ठ्यारो पारेर भनी यो समाजप्रति जुन किसिमको चाहिँ एउटा समय लगानी गर्नुभएको छ, यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ आमा।
दुःख मलाई त एकदम आनन्द, त्यतिखेरको दुःखलाई पनि सम्झिनँ के बाबु मैले, हरेस खाने काम चाहिँ मैले गरिनँ क्या,
अहिले गर्नु भएन र अरूलाई पनि हरेस खाने काम चाहिँ नगर।
नखाऊ भने नखाऊ भने
जीवन चाहिँ परिवर्तन हुन्छ, समय जीवनमा चाहिँ अप्ठ्यारा सजिला सबै आइपर्छन्, धेरै कुरा त समयले आफै ठिक बनाउँछ होइन र?
समयले आफै ठिक बनाउँछ, तर त्यो ठिक बनाउने ऊ चाहिँ माध्यम चाहिँ आफू पनि हुनुपर्छ।
आफै ठिक बनाउँछ समयले धेरै, आफू पनि हुनु पर्यो, आफूले पनि त्यसलाई चाहिँ
समयले ठिक त बनाउँछ, तर त्यो माध्यम चाहिँ आफू नै हुनुपर्छ है बाबु।
आफू माध्यम पनि हुनु पर्यो। अन्तिममा केही छ आमा हजुरलाई यही केही छुटेको कुरा अझ हाम्रो दर्शक श्रोतालाई चाहिँ कार्यक्रम कर्मका कुरा मार्फत केही कुरा राख्न पाए हुन्थ्यो भन्ने केही छ?
छुट्न त कति छुट्यो कति छुट्यो, पछाडि धेरै छुटिहाल्नु बाबु। अब यही नारी चेतनाकै पुरा छैन, मैले आफ्नो मात्रै कहानी भनिरहेको छु,
हजुर नै, अब हामीले यो कर्मको कुरामा त हजुरकै कुरा हो खास त।
मेरो मात्रै गरिरहेको छु,
नारी चेतनामा चाहिँ हजुरले गरेको चाहिँ त्यो एउटा समाजसेवाको भावको कुरा रह्यो, तर हजुरको आफ्नो जीवनबाट चाहिँ धेरै महिला दिदीबहिनीहरूले सिक्नुपर्ने कुराहरू धेरै छन् भन्ने मलाई लाग्छ।
त्यही हो। अब सिक्नुपर्छ। दुःख सँगसँगै सुख आउँछ र सुख भएको मान्छेलाई दुःख पनि हुनसक्छ।
हुनसक्छ।
एक बार दुःख एक बार सुख भनेको जिन्दगीको पाटो हो। सुख र दुःख भनेकै हाम्रो जिन्दगीकै पाटो हो क्या। राम्रै छ बाबु जिन्दगी, यही हो गुनासो।
ठिकै।
तपाईँलाई धेरै धन्यवाद।
हजुरको जीवनको भोगाइबाट धेरैजनालाई चाहिँ एक किसिमको ऊर्जा प्रदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी यो क्यामेरामा मात्रै नभएर ऐपछि पनि हामी सँगै छौँ। हजुरले मलाई पनि धेरै अवसरहरू दिने गर्नुहुन्छ। हजुरबाट म धेरै प्रभावित पनि छु र आगामी दिनहरूमा पनि हामी यसै गरी सँगै रहनेछौँ भन्ने विश्वास राख्दै हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै
मेरो दुई शब्दलाई एकदम मैले समाजमा भनौँ म भित्र गुम्सेर बसेका कुराहरूलाई समाजमा बाहिर निकालिदिने गरिदिनु भयो, तपाईँलाई धेरै आभार छ। मेरो सुवर्ण जस्तै लाग्छ मलाई, माया लाग्छ।
एकदम आभारी छौँ। Thank you so much.
धन्यवाद बाबु।
एकदम आभारी छौँ र आगामी दिनमा पनि फेरि चाहिँ हामी चाहिँ जोडिएर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास राख्दै अब भने हामी कार्यक्रमको अन्तिममा छौँ।
फेरि पनि।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विशेष व्यक्तित्वहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।